म्याथ त भन्दै थियो त सरले।
Sir. Hello, good morning sir.
Good morning sir. Sir सुरु गरौँ सर, कुरेर बसिरहेको। गुड आफ्टरनुन अझै 12:10 भइसक्यो। हस्।
है, म त मेरो घडी त के भएको रहेछ त। ल सर, ल।
Good afternoon, sir.
Good afternoon, ए गुड मर्निङ हुन्छ है, गुड आफ्टरनुन है ल।
Good afternoon, sir.
आराम छ? के छ?
Good afternoon, sir.
एकदमै आरामै। हजुरलाई कस्तो छ?
Good afternoon.
Good afternoon, sir.
Good afternoon. अनि के छ, पढ्दैछौ नि होइन?
हजुर।
कति जाने हो?
ठिकै सर।
हजुर?
ठिकै छ भनौँ, ठिकै भइरहेछ भनौँ।
ठिकैले त हुन्छ नि त।
होइन, त्यही त, अरू पनि अब टाइम मिलाएर सबैलाई दिइरह हो टाइम चाहिँ।
ए ठिक छ, गुड। अनि के क्वेसनहरू केही छ भने भन, केही छ बाँकी, केही छ त सोध्नु, केही छ भने नबुझेको कुरा केही?
ए सर, हजुरले हिजो कमर्सियल ब्याङ्कको कुरा गर्दाखेरि 28 भन्नुभएको थियो सर, त्यति त होइन जस्तो लागेको थियो त सर।
ए 32 पढ्यौ तिमीले?
होइन, हामीले 27 पढेको थियौँ कलेजमा चाहिँ, तर अझै मर्ज हुँदैछ, झन् घटी हुनुपर्ने जस्तो लागेको थियो सर।
अहिले 28वटै हो, अब मर्ज हुने लागेपछि भएको छैन आधिकारिक, अहिले चाहिँ 28 नै पढ न ल। How many commercial bank are there in Nepal भन भने त्यति नै हो।
ए हुन्छ सर।
28 है।
ए हुन्छ सर।
अर्को के छ भन त?
जोन पिस प्रपोजलमा साइन गर्ने लास्ट राष्ट्र कुन हो सर? नेपाल।
केमा?
Zone peace proposal.
Zone P ए, के अरे पिसमा सबैभन्दा अन्तिमचोटि साइन गर्ने राष्ट्र कुन हो भनेको?
घाना होइन र?
होइन, उसले क्वेसन बेग्लै सोधिरह। शान्ति क्षेत्रमा भने क्या, नेपालको शान्ति क्षेत्रमा अन्तिमचोटि के अरे साइन गर्ने राष्ट्र कुन हो भनिरहेको छ उसले।
ए
हो?
हजुर।
के भनेको तिमीले?
हजुर सर, त्यही हो सर।
हजुर?
त्यही भने हो सर।
ए अँ, अन्तिमचोटि साइन गर्ने राष्ट्र कोलम्बिया है। पहिलो चीन, भारतले अहिलेसम्म गरे होइन। अहिलेसम्म 116वटा राष्ट्र। कुरो बुझ्यो?
बुझ्यो सर।
ल।
पहिलो इजरायल कि सर चीन सर?
चीन, इजरायल त्यसपछि टप 5मा पर्छ।
हस् सर।
ल, शान्ति क्षेत्र भनेको अरू केही छ?
सर, त्यो नेपाली सेनामा पढाइ विधाको स्वीकृति कसले दिन्छ?
सरकारले।
नेपालमा त्यो सम्बन्धित उसले दिन्छ नि त, त्यो सम्बन्धित विभागले नै दिन्छ नि है। कुन पढाइ हो भन्ने हुन्छ क्या, फेरि कुन पढाइ हो भन्ने हुन्छ।
नेपाली सेनामा भनेपछि
जस्तो होइन सर, जस्तो नेपाली सेनाको यो हात हतियार यो खरखजना सम्बन्धी चाहिँ को हुन्छ जिम्मेवारी सर? को हुन्छ यसमा?
ए, यो सिओएस नै हुन्छ। म तिमीहरूलाई नेपाल आर्मी सम्बन्धी पढाउँदा सबै भन्छु नि, अब यो पछि नेपाल आर्मी पढाउँ नि त ल, पछि लगत्तै, अनि त्यसपछि सबै खर खजाना सबै है, सैनिक 63 नियमावली 69 सबैमा ती बताइदिन्छु ल।
इन्डियाको सबैभन्दा के अरे बढी हाम्रो उसलाई छुने चाहिँ स्टेट कुन हो सर हाम्रो देशमा?
सबैभन्दा बेसी युपी, उत्तर प्रदेश।
उत्तर प्रदेश हो, बिहार पनि भन्ने सुनेको थिएँ कि, त्यो विश्वास सरले बिहार भन्नुभएको थियो कि।
होइन, सुनेर हुँदैन, एकदम एक्ज्याक्टली उत्तर प्रदेश, दुई मात्रै छैन यो कुरामा, 100%।
ए हस् सर।
100% उत्तर प्रदेश।
सर, यो करप्सन पर्सेप्सन इन्डेक्स 2020मा नेपालको पोजिसन कतिमा थियो वर्ल्डमा?
वर्ल्डको के चाहियो र, न्यू हो, न्यूमा 113मा छ, भइहाल्यो त्यही त।
सिपिआई, करप्सन पर्सेप्सन इन्डेक्स सिपिआईमा। अब मैले तिमीहरूले भनिहाल्यो मलाई, यो सिपिआई भनेको ट्रान्सपरेन्सी इन्टरनेसनल निकाल्छ क्या रिपोर्ट। यो ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रधान कार्यालय कहाँ छ? अहिले त 113 हो, सिपिआई रिपोर्ट 2020 113। तिमीहरूलाई डाटा चाहियो भने म डाटै दिउँला सबैको, पहिलोको, दोस्रोको, अन्तिमसम्मको है, डाटा पनि उपलब्ध गराइदिउँला म।
पहिलो त न्युजिल्यान्ड होइन सर?
अब म सुरु गरौँ?
हस् सर, हुन्छ सर।
हुन्छ सर।
ल, एक दुईमा पहिले चार पाँचवटा क्वेसन राख्छु अनि त्यसपछि मात्रै सुरु गर्छु ल म।
हस्।
ल भन त, आन्सर मिलाऊ है फेरि। अब चाहिँ मिलाउने है। अब चाहिँ म दिँदैन, निस्किँदिनँ नि, दह्रो पढ्नु पर्यो है। सरले पढाएर सक्दैन नि जिके, यो कुरा सरले पढाउनु त्यही आउँछ भन्ने होइन नि फेरि, जिके त आफू पनि दह्रो पढ्नुपर्छ नि है। ल भन त, समावेशी लोकतन्त्रका पिता को हुन्? इन्क्लुसिभ डेमोक्रेसी भन्छ यसलाई, इन्क्लुसिभ डेमोक्रेसी। त्यो डेमोक्रेसी नै लोकतन्त्र त हो नि है, रूपान्तरण हुँदै। समावेशी लोकतन्त्रका पिता को हुन्? एउटा क्वेसन टिप्ने त्यो आउँदैन भने, आउँछ भने मात्रै चुप लाएर बस्ने। भयो? नेपालमा पहिलोचोटि सूचना तथा सञ्चार प्रविधि नीति कहिले आयो? नेपालमा पहिलोचोटि सूचना तथा सञ्चार प्रविधि नीति, हामीले सूचना तथा सञ्चार प्रविधि सम्बन्धी पढ्नुपर्ने हुन्छ है।
2057 सर।
हाम्रो टपिकै छ सूचना तथा सञ्चार प्रविधि सम्बन्धी।
2057।
एकदम एकदम 2057, एकदम एकदम। नेपालमा गरिबी निवारण कतिौँ योजनाबाट आएको हो? नेपालमा गरिबी निवारणको लक्ष्य कतिौँ योजनाबाट आएको हो?
टेन्थबाट सर।
साझा उद्देश्य हो टेन्थ र नाइन्थ, ल भनिहाल्यो, ठिक छ है। 9 र 10औँको साझा उद्देश्य हो त्यो। ल, गरिबी निवारण 9 र 10औँको साझा छ। अनि अर्को क्वेसन, नेपालमा सार्वजनिक संस्थान
योजनाको के छ नि सर?
नेपालमा सार्वजनिक संस्थानलाई कहिलेबाट निजीकरण गर्न थालिएको, कुन योजनाबाट? नेपालमा सार्वजनिक संस्थानहरूलाई कुन योजनाबाट निजीकरण गर्न थालिएको हो?
सर क्वेसन भनिदिनु न फेरि एकचोटि।
नेपालमा सार्वजनिक संस्थान भन्छ पब्लिक इन्टरप्राइजेस है, सार्वजनिक संस्थान। त्यो सार्वजनिक संस्थानलाई कहिलेदेखि निजीकरण गरियो?
2036
निजीकरण गरियो। सार्वजनिक संस्थानलाई कुन कहिले गर्यो भन्दा नि कुन योजनाबाट, त्यो कहिले पनि टिप, कुन योजना पनि टिप न त है, दुइटै ठिक छ, के भएन। भयो। विश्वमा कति प्रतिशत नागरिकले बौद्ध धर्म मान्छन्? विश्वमा कति प्रतिशत नागरिकले बौद्ध धर्म मान्छन्? ओके, 2019 को ब्याङ्क अफ the year कुन ब्याङ्क हो? नेपालको 2019 को bank of the year 2019 कुन ब्याङ्क हो? Bank of the year 2019 कुन ब्याङ्क हो?
Mega bank sir.
एकदम एकदम सही जवाब, मेगा ब्याङ्क है, एकदम राम्रो, good good good, mega bank एकदम राम्रो, गुड, मेगा ब्याङ्क। नेपालको अहिलेको नयाँ स्थितिमा वर्ल्ड ब्याङ्कको रिपोर्ट अनुसार नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ यो वर्ष?
वर्ल्ड ब्याङ्कको त 1.3 देखाएको थिएँ सर मैले।
वर्ल्ड ब्याङ्कको
1.3 हो।
वर्ल्ड ब्याङ्कको रिपोर्ट अनुसार
2.3
होइन
होइन
एटतिरको लाइन।
10.1 के हो सर?
पखै म यहाँ सेयर गरिदिन्थेँ, पखै त यहाँ मिलो भने म सेयर गरिदिन्छु है त यहाँ, पखै ठ्याक्क भेटेँ भने।
10.3 लक्ष्य हो सर।
10.3 त त्यो अर्कै कुरा हो, त्यो 80सम्मको त्यो त 2021 को बेग्लै कुरा हो त्यो। पखै म यहाँ त्यही सबै त्यही म सेयर गरेँ त, यहाँ अलिकति मिलेन कुरो, पखै छ कि छैन भन्ने कुरा हो। म अरू त ठिकै हो, छ भने म हेर्छु। केही आयो?
आउँदैछ।
आउँदैछ सर। आयो आयो सर।
आयो।
के आयो हेर त?
नेपालको आर्थिक चरित्रको सेरोफेरो।
ल स्क्रिनसट गर अहिले, यो जान्नुपर्छ है यो कुरा अहिलेको। आइएमएफको अनुसार सन् 2020मा नेपालको आर्थिक वृद्धि 2.5% हुने अनुमान। विश्व ब्याङ्कको अनुसार 77-78मा नेपालको आर्थिक वृद्धि 0.6% सीमित रहने अनुमान। अब 77-78को बजेटले नेपालको आर्थिक 2.3मा सीमित हुने अनुमान। अब 76-77को कुल ग्रास उत्पादन आधारित मूल्यमा नेपालको आर्थिक वृद्धि 2.27 वृद्धि हुने अनुमान। र अब 76-77को कुल ग्रासमा उत्पादनमा नेपालको आर्थिक वृद्धि 2.28ले वृद्धि हुने अनुमान। र 15औं योजना विक्रम 2021सम्ममा नेपालको आर्थिक वृद्धि दर 10.5% पुर्याउने दीर्घकालीन लक्ष्य र 15औं योजनाको 80-81मा नेपालको आर्थिक वृद्धि दर 10.0% हुने लक्ष्य रहेको छ है। भयो? देखियो है?
0.6 भयो अघिको एन्सर।
अहिलेको आन्सर 0.6 भयो है। ल अर्को एउटा आन्सर भन त, यो त्यस बखतको नेपाल भन्ने बुकका राइटर को हुन्? त्यस बखतको नेपाल। को रहेछ?
भीमबहादुर
पाण्डे।
भीमबहादुर
पाण्डे।
भीमबहादुर सरदार भीमबहादुर पाण्डे है। भयो? भयो?
भयो
भयो सर।
एफएम रेडियो कसले सुरुवात गरेका हुन्? एफएम रेडियो
मार्कोनीले।
होइन, रेडियो मात्रै मार्कोनी हो।
एफएम रेडियो चाहिँ
Neil Armstrong. Neil Armstrong.
FM radio Edwin Armstrong. Edwin Armstrong. Edwin Armstrong. Edwin Armstrong. अब हामी आफ्नो टपिक सुरु गरौँ है। अब त्यो क्वेसन खोज्ने अहिले नआएको कुरा म नभए भोलि बिहान भनिदिन्छु है। अर्को क्लासमा आफूले पनि अभ्यास गर्नुपर्छ है, खोज्ने भएन भने भेटेन भने आन्सर म छँदैछु है त। ल अब हामी टपिकतिर जाउँ है त। ल अब हामी इतिहास र संस्कृति भन्ने टपिकमा रहेर कुरा गर्छौँ आज। जस्तै नेपालको प्रचलित धर्म है, हामीले 2.1मा नेपालको प्रचलित धर्म भन्ने पढ्नुपर्ने हुन्छ। जस्तै अब हामीले धर्म के त भन्दा धर्म भनेको हामीले जुन जीवनशैली र दर्शनलाई धारणा गरिन्छ त्यो नै धर्म हो होइन। आफ्नै धर्मको शैली हुन्छ अनि आफ्नै धारणा हुन्छ। कसैले हिन्दू मान्छन्, कसैले बौद्ध, कसैले इस्लाम, कसैले इसाई, कसैले जैन, कसैले प्राकात होइन, विभिन्न हुन्छ, कसैले किराँत होइन, विभिन्न धर्मका रूपहरू आफ्नो तरिकाले आफै मनाउँछन्। त्यो कारणले के हुन्छ भन्दा कसैको जीवनशैली र दर्शन नै एउटा धारणा गरिन्छ, त्यो नै धर्म हो भन्ने कुरा हो, धर्म हो। तर मानिसको जुन विचार अनि आचरण र धारणा गर्छ त्यो पनि एउटा धर्म है। अनि त्यसैले मानव समाजमा अनेक धार्मिक आस्थाको के छ, विकास भएको छ। अब कुन कुन आस्थाको विकास भएछ हामी महत्त्वपूर्ण धर्मको बारेमा मात्रै अध्ययन गर्छौँ। जस्तै एउटा बौद्ध धर्म, अर्को हामी हिन्दू धर्म, इस्लाम धर्म अनि इसाई धर्म अनि जैन धर्म र सिख धर्मको बारेमा हामी डिस्कस गर्छौँ। अनि एक्जाममा सोध्ने क्वेसन चाहिँ कुन धर्म त यहाँ मध्ये भने यहाँ मध्ये धेरै सोध्ने क्वेसन चाहिँ बौद्ध धर्म रिलेटेड कुरा है। बौद्ध धर्म सम्बन्धी क्वेसन आयो भने प्राय अहिलेसम्म बौद्ध धर्मसँग सम्बन्धित रहेर मात्रै क्वेसन सोधेको छ। धेरै जसो क्वेसनहरू 100वटा क्वेसन सोध्यो भने 90वटा क्वेसन त बौद्ध धर्मसँग सम्बन्धित नै रिलेटेड रहेर सोध्छ। त्यही कारण हामीले बौद्ध धर्मसँग सम्बन्धित कुराहरू चाहिँ जान्नु पर्यो है त। जस्तै के छ भने बौद्ध धर्म हामीलाई थाहा छ, यसका बौद्ध धर्म भनेको गौतम बुद्धले प्रतिपादन गरेका हुन्, नेपालको गौतम बुद्धले। अनि एउटा भनाइ छ, आधुनिक विज्ञानका पिता आइन्स्टाइनले के भनेका थिए भने नि, यदि कुनै धर्म तिम्रो भविष्यमा विज्ञानसँग समानान्तर ढङ्गले अग्रसर हुन सक्छ भने त्यो बौद्ध धर्म हो भनेका थिए क्या। यो भनाइ निकै चर्चित छ है। यो आधुनिक विज्ञानका पिता, फादर अफ मोडर्न साइन्सका पिता अल्बर्ट आइन्स्टाइनले चाहिँ भनेका थिए। अब अल्बर्ट आइन्स्टाइन मोडर्न साइन्सका पिता छन्, तर फादर अफ साइन्स भन्नु चाहिँ को रहेछ आन्सर? धेरै सोध्छ नि, फादर अफ साइन्स र फादर अफ मोडर्न साइन्स होइन, father of physics, father of modern physics होइन।
थोमस अल्भा एडिसन हो सर।
त्यो त विज्ञानका पनि विज्ञानका पिता,
फादर अफ साइन्टिस्ट अफ साइन्टिस्ट हो नि क्या?
साइन्सका पनि साइन्टिस्ट हुन् ती है, विज्ञानका वैज्ञानिकहरूका पिता।
विज्ञानका पिता।
ल ओके, फादर अफ साइन्स भनौँ भने Aristotle, father of modern science भनौँ भने अल्बर्ट आइन्स्टाइन है, नझुकिनु आजबाट। फादर अफ साइन्स भनौँ भने Aristotle, father of modern science भनौँ भने Albert Einstein, father of physics भनौँ भने Galileo Galilei, father of modern physics भनौँ भने सर आइजक न्युटन है त।
सर फेरि भनिदिनुहोस् न एकचोटि।
ल के अरे फादर अफ साइन्स भनौँ भने Aristotle, father of modern science भनौँ भने Albert Einstein, father of physics भनौँ भने Galileo Galilei, father of modern physics भनौँ भने सर आइजक न्युटन।
सर फिजिक्सको मात्रै को थियो?
फिजिक्सको मात्रै ग्यालिलियो ग्यालिलियो ग्यालिलियो। ल हो, यो चाहिँ यहाँबाट आधुनिक विज्ञानका पिता आइन्स्टाइनबाट हुन्छ है, आइन्स्टाइन। त्यसपछि हामीले यो ऐतिहासिक रूपमा शाक्य तिम्रो शाक्य मुनि बुद्ध है, गौतम बुद्धले प्रतिपादन गरेका हुन्। मैले अघि भने गौतम बुद्ध, गौतम बुद्धको वास्तविक नाम भनेको के थियो? सिद्धार्थ गौतम, सिद्धार्थ गौतम है। अनि भगवान सिद्धार्थ गौतम गौतम के अरे बुद्ध धर्मका प्रणेता भइहाले है। अनि त्यसपछि देख्यौ नि गौतम बुद्ध बुद्ध धर्मका प्रणेता र उनको वास्तविक नाम सिद्धार्थ गौतम हो भनेर लेख्यौ, सिद्धार्थ गौतम हो। उनको जन्म 563 ईपू ईसापूर्व है, 563। दुइटै जन्म मृत्यु यसको दुवैजना है, यिनको चाहिँ जन्म 563 ईसापूर्व है, ईसापूर्व 563 ईपू। अनि त्यसपछि मृत्यु 483 ईपू ईसापूर्व 483। भयो है। अनि उनको जातीयता के थियो त भन्दा शाक्य क्षेत्री है। शाक्य कुन भन्दा शाक्य क्षेत्री हुन्। अनि सिद्धार्थ बुद्धको जन्म वैशाख शुक्ल पूर्णिमाको दिन है, सिद्धार्थ बुद्धको जन्म वैशाख शुक्ल पूर्णिमाको दिन हाल नेपालको रूपन्देही जिल्लाको लुम्बिनीमा भएको थियो। सिद्धार्थ बुद्धको जन्म वैशाख शुक्ल पूर्णिमाको दिन हाल नेपालको रूपन्देही जिल्लाको लुम्बिनीमा भएको थियो। लुम्बिनीमा भएको थियो। अनि उहाँको बुबा र आमाको नाम शुद्धोधन र मायादेवी है, उहाँको बुबा र आमाको नाम शुद्धोधन र मायादेवी। अनि तिम्रो यो गौतम बुद्ध चाहिँ कसरी जन्म लिए त भन्दा, कसरी जन्मेका भन्दा मायादेवी चाहिँ आफ्नो माइत जाने क्रममा, देवदह जाने क्रममा है, देवदह भन्ने माइत थियो उहाँको, नवलपरासी, त्यो बेलाको नवलपरासी भन्ने ठाउँमा देवदह जाने क्रममा बाटोमा पर्ने लुम्बिनी भन्ने ठाउँमा पुग्दा प्रसव व्यथाले भेटेपछि आरामको लागि बसिन्। त्यही आरामको लागि बसेको ठाउँमै उनको के भयो, जन्म भयो, बाटामा जन्म भयो।
अनि एउटा भनाइ छ, सिद्धार्थ गौतम जन्मने बित्तिकै 7 पाइला हिँडेका थिए भनिन्छ, 7 पाइला हिँडेका थिए भनिन्छ जन्मने बित्तिकै है, 7 पाइला हिँडेका थिए भनिन्छ। र सिद्धार्थ गौतम बुद्धको आमाको मृत्यु गौतम बुद्ध जन्मने बित्तिकै मृत्यु भएको थियो भनिन्छ। त्यसपछि गौतम बुद्धले जन्मने बित्तिकै नुहाएको पोखरीको नाम पुष्करिणी पोखरी हो। त्यो पुष्करिणी पोखरी कुन पोखरीमा नुहाएका थिए भनेर सोध्छ। गौतम बुद्ध जन्मने बित्तिकै कुन पोखरीमा नुहाइएको थियो भनेर सोध्छ क्वेसन। त्यसको आन्सर पुष्करिणी भन्ने पोखरी अथवा त्यो पुष्करिणी पोखरीको नाम अर्को सरोवर पोखरी पनि भन्छ, त्यसलाई सरोवर भन्दा पनि भयो, पुष्करिणी सरोवर पोखरी है। अनि उनको विवाह चाहिँ तिम्रो कति वर्षमा भन्दा 16 वर्ष पुगेपछि उनको विवाह भयो यशोधरा नामकी राजकुमारीसँग। त्यो बेला के यशोधरा नाम गरेकी राजकुमारीसँग उनको विवाह भयो। अनि यशोधराबाट राहुल नामका एक पुत्रको जन्म भयो। 16 वर्षको उमेरमा के गरे गौतम बुद्धले विवाह गरे। विवाह कोसँग गरेका थिए? यशोधरा भन्ने राजकुमारीसँग विवाह गरेका थिए है। अनि यशोधराबाट अथवा गौतम बुद्धका छोराको नाम के थियो भन्दा राहुल भन्ने छोराको थियो, राहुल है। एक पुत्रको जन्म भयो। अनि उनले जीवनमा गृहस्थ त्याग गरी उनले 29 वर्षको उमेरमा गृह त्याग गरी तपस्याका लागि हिँडे, घर छाडेका थिए। कति वर्षको उमेरमा गृह त्याग गरेका थिए भनेर सोध्छ उसले। गौतम बुद्धले गृहस्थ त्याग कति वर्षको उमेरमा गरेका थिए त भनेर सोध्यो भने गौतम बुद्धको गृहस्थ त्याग 29 वर्षको उमेरमा गरेका थिए है। अनि गौतम बुद्धलाई मार्न खोज्ने भिक्षुको नाम के थियो? गौतम बुद्धलाई मार्ने भिक्षुको नाम के थियो? गौतम बुद्धलाई मार्ने खोज्ने भिक्षुको नाम देवदत्त नै थियो है, देवदत्त नै थियो, देवदत्त नै थियो। गौतम बुद्धलाई मार्ने भिक्षुको नाम देवदत्त नै थियो। अनि गौतम बुद्धले लगाउने वस्त्रलाई, त्यो कपडालाई चिवर भनिन्छ। गौतम बुद्धले लगाउने वस्त्रलाई के भनिन्छ भने गौतम बुद्धले लगाउने वस्त्रलाई चिवर भनिन्छ, चिवर, चिवर भनिन्छ है। गौतम बुद्धले लगाउने वस्त्रलाई के भनिन्छ भन्यो भने गौतम बुद्ध लगाउने वस्त्रलाई चिवर भनिन्छ। अनि विश्वमा सबैभन्दा धेरै मूर्ति चाहिँ कसका छन् भन्दा गौतम बुद्धका छन्। संसारमा सबैभन्दा बेसी मूर्ति कसका छन् भन्यो भने आन्सर गौतम बुद्धका मूर्तिहरू संसारभरि सबैभन्दा बेसी छन् है। अनि गौतम बुद्धले आफ्ना चेलाहरूलाई पाली भाषामा शिक्षा दिन्थे। गौतम बुद्धले कुन भाषामा शिक्षा दिन्थे आफ्ना चेलाहरूलाई, आफ्ना शिष्यहरूलाई भन्दा शिष्यहरूलाई चाहिँ उनले दिने भाषाको नाम पाली भाषा हो है। अनि गौतम बुद्ध बस्ने जुनसुकै कोठा, कुटी वा घरलाई चाहिँ गन्धकुटी भनिन्छ। गौतम बुद्ध बस्ने घरलाई के भनिन्छ? गौतम बुद्ध बस्ने कुटीलाई के भनिन्छ है? गौतम बुद्ध बस्ने कोठालाई के भनिन्छ भनेर सोध्यो भने त्यो एउटै आन्सर हो, त्यसको नाम गन्धकुटी भनिन्छ, गन्धकुटी है।
बन्द कि गन्ध सर?
गन्ध, ग, घ होइन ग, गन्धकुटी, गन्धकुटी भनिन्छ है। अनि गौतम बुद्धले वैशाख शुक्ल पूर्णिमाको दिनै भारतको बोध गयामा 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गरेका थिए। अहिले त्यो चाडा कुराहरू आउँछन्, त्यो अहिले लास्टमा भन्नुलाई त्यो के के छन् एकै ठाउँमा आउँछ, अहिले यति सम्झौँ। गौतम बुद्धले वैशाख शुक्ल पूर्णिमाको दिन भारतको बोध गयामा 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गरेका थिए गौतम बुद्धले है। अनि यी गौतम बुद्धलाई नि विष्णुको 9 अवतारको रूपमा पनि चिनिन्छ। कतिौँ अवतार विष्णुका भन्दा 9 अवतारको रूपमा आएका हुन् भनेको त्यो फेरि मानिन्छ भन्दा हिन्दू धर्मले मान्छ है। फेरि यो कुरा बुझ्नु, फेरि हिन्दू धर्मावलम्बीहरूले चाहिँ गौतम बुद्धलाई कतिौँ अवतारको रूपमा मान्छन् भन्दा विष्णुको 9 अवतारको रूपमा आएका हुन् भन्छन्। फेरि हिन्दू धर्मवालाले उनीहरूले मान्दैनन्, फेरि गौतम बुद्धहरूले हाम्रो विष्णुको चाहिँ 9 अवतार गौतम बुद्ध हो भन्दैनन्। फेरि हिन्दू धर्मावलम्बीहरूले चाहिँ मान्ने हुन्। हिन्दू धर्मावलम्बीहरूले गौतम बुद्ध 9 अवतार, विष्णुका 9 अवतार हुन् भन्छन् है। अनि गौतम बुद्धको घोडाको नाम कन्थक थियो भने सारथीको नाम छन्दक थियो। कुरो बुझ्यौ? यो दुईटा जान्ने, यो दुईटा झुकिने छ। गौतम बुद्धको घोडालाई कन्थक भनिन्थ्यो भने सारथीको नाम चाहिँ छन्दक थियो। कन्थक र छन्दक, कन्थक र छन्दक। गौतम बुद्धको घोडालाई कन्थक र गौतम बुद्धको सारथीलाई छन्दक है। अन्डरलाइन गरेर राख्ने, कन्थक र छन्दकमा
सारथी भनेको के हो त सर?
अनि बुद्धको पूर्वजन्ममा आधारित कथा सङ्ग्रहको नाम जातक कथा हो।
बुद्धको पूर्वजन्ममा आधारित कथा सङ्ग्रहको नाम जातक कथा हो, जातक कथा हो। गौतम बुद्धको पूर्वजन्ममा आधारित कथा सङ्ग्रहको नाम के हो भनेर सोध्यो भने त्यसको कथा सङ्ग्रहको नाम जातक कथा हो है। अनि आफ्नो आमाको मृत्यु भइसकेपछि उनको पालन पोषण चाहिँ कसले गरेकी थिइन् त गौतम बुद्धको भन्दा गौतम बुद्धकी सौतानी आमा प्रजावतीले गरेकी थिइन् है। प्रजावतीले गरेकी थिइन् गौतम बुद्धको पालन पोषण, सुरक्षा, हेरचाह, शिक्षा दीक्षाको सबै कुराको रेखदेख गर्ने को थिइन् भन्दा उनकी सौतानी आमा प्रजावती भन्ने थिइन्, प्रजावती। अनि गौतम बुद्धको दाँत हालसम्म पनि सुरक्षित राखेको देश श्रीलङ्काको केन्डी सहर हो है। अहिलेसम्म पनि सुरक्षित राखिएको छ भनिन्छ, सुरक्षित छ अब भनिन्छ। गौतम बुद्धको दाँत हालसम्म पनि सुरक्षित राखिएको देश श्रीलङ्काको केन्डी सहर हो, केन्डी सहर हो। अनि गौतम बुद्धका दिदीको नाम नन्दा कुमारी थियो भने भाइको नाम नन्द कुमार थियो। गौतम बुद्धको दिदीको नाम नन्दा कुमारी थियो, नन्दा कुमारी थियो भने भाइको नाम चाहिँ नन्द कुमार थियो, भाइको नाम नन्द कुमार थियो, नन्द कुमार है। अनि यिनका भनाइहरू चार पाँचवटा भनाइ त धेरै छन्, धेरै इम्पोर्टेन्ट छन् है, 20-25वटै भनाइहरू इम्पोर्टेन्ट छन्, तर हामी चार पाँचवटा भनाइको बारेमा डिस्कस गर्छौँ यिनका भनाइहरू है। गौतम बुद्धका भनाइहरू भनेर तिमीहरूले त्यहाँ आफ्नो कपीमा नोट गर्ने। अब के छ त भन्दा गौतम बुद्धको भनाइ, पहिलो नम्बरको भनाइ जस्तै शान्ति भन्ने चिज बाहिर खोजेर भेटिँदैन, त्यो आफैभित्र खोज्नुपर्छ है। शान्ति बाहिर खोजेर भेटिँदैन, त्यो आफैभित्र खोज्नुपर्छ। यो गौतम बुद्धको भनाइ हो, बुझ्यौ नि है। भनाइ नै प्रश्न छ नि होइन, व्याख्या गर्नै पर्ने छैन। शान्ति बाहिर खोजेर भेटिँदैन, त्यो आफैभित्र खोज्नुपर्छ। अनि अर्को भनाइ थियो उहाँको, तिमी अरूमाथि निर्भर नबन, तिमी अरूमाथि निर्भर नबन, आफ्नो बाटो आफ्नो विचार अनुसार हिँड। कुरो बुझ्यौ? तिमी आफूमाथि, सरी, तिमी अरूमाथि निर्भर नबन, निर्भर नबन, आफ्नो बाटो आफ्नो विचार अनुसार हिँड। है। अनि अर्को भनाइ उनको थियो, हाम्रो बाटो आकाशतर्फ होइन, आफ्नै हृदयतर्फ हुनुपर्दछ है। उहाँको अर्को भनाइ, हाम्रो बाटो आकाशतर्फ होइन, आफ्नै हृदयतर्फ हुनुपर्दछ। यो पनि उहाँको भनाइ हो है। हाम्रो बाटो आकाशतर्फ होइन, आफ्नै हृदयतर्फ हुनुपर्दछ है। यो भनाइ पनि गौतम बुद्धकै हो। अनि अर्को भनाइ उहाँको, विगतमा ध्यान नदेऊ, विगतमा ध्यान नदेऊ। कुरो बुझ्यो? विगतमा ध्यान नदेऊ, भविष्यको सपना नदेख है, वर्तमानमा आफ्नो ध्यान लगाऊ। वर्तमानमा जे छ त्यहाँ ध्यान लगाउने, अब विगतका ध्यान, विगतमा पनि ध्यान नदिने, के छ कसो भयो त सक्यो, भविष्यको सपना पनि नदेख्ने, के हुन्छ जेसुकै होस्, तर अहिलेको वर्तमानमा चाहिँ आफ्नो ध्यान लगाऊ, वर्तमानमा के छ त्यसलाई मात्रै ख्याल गर है। यो समय सान्दर्भिक भनेको छैन त तिम्रो लागि?
एकदम सान्दर्भिक छ सर।
एकदम। यो अरू के छ, पुरानो कुरा छोड्ने, अब भविष्य त के हो के हो नि, कसले दिएको छ र यहाँ भविष्य कसले पनि थाहा छैन नि होइन?
हजुर।
तर वर्तमान भन्ने चिज त सबैको साझा छ, देखेकै छ। यो अहिले यस्तो सङ्कटमा पनि घरै बस्नु परेको छ, बिजोग छ सबैको। आफ्नो ध्यान वर्तमानमा आफ्नो ध्यान लगाऊ, अहिले के छ त्यसमा ध्यान लगाऊ। अनि अर्को छ उहाँको एउटा, अब यति भएपछि हाम्रो भनाइ हुन त धेरै छन्, यति भनाइ इम्पोर्टेन्ट हुन्, अरू पनि छन्, सबै इम्पोर्टेन्ट नै हुन्, तर यति जान्ने गर है, अरू पनि खोज तिमीहरू पढ्न सक्छौ। राम्रा राम्रा भनाइहरू छन् गौतम बुद्धका, 29-30वटा भनाइ छन्, एकदम उत्कृष्ट छन् क्या, सबै समय सान्दर्भिक छन् र जतिखेर पनि काम लाग्छन्, त्यो मनन गरेर हिँड्यो भने अति नै राम्रो हुन्छ। अनि अर्को छ बौद्ध धर्मको पूजा स्थललाई बिहार भनिन्छ है, तिमीहरूलाई थाहा छ, शैली छ यो। बौद्ध धर्मको पूजा स्थललाई के भन्छ त? बिहार भनिन्छ अथवा गुम्बा भनिन्छ होइन।
बुद्ध धर्मको पूजा स्थललाई बिहार अथवा गुम्बा भनिन्छ है। अनि स्तूपा पनि भनिन्छ। स्तूपा भनेको छोरातेन भन्छ क्या, छोरतेन भन्छ नि, छोरतेन भनेको स्तूपा, बिहार भनेको गुम्बा, स्तूपा भनेको छोरतेन, छोरतेन भनिन्छ भन्छ। अनि यसको पवित्र धार्मिक ग्रन्थको नाम के हो? त्रिपिटक हो। सोध्ने चाहिँ यस्तै सिम्पल सोध्छ है फेरि, बुद्ध धर्मको पूजा स्थललाई के भनिन्छ अनि बुद्ध धर्मको पवित्र स्थललाई के भनिन्छ सोद्धा चाहिँ यस्तो सिम्पल सिम्पलै सोध्छ फेरि है, तर अलिक ख्याल गर्ने। यसको पवित्र धार्मिक ग्रन्थलाई त्रिपिटक भनिन्छ, त्रिपिटक भनिन्छ है।
सर स्तूपालाई अर्को के पो भनिन्छ भन्नुभयो?
स्तूपालाई छोरतेन, छोरतेन भनिन्छ, छोरतेन, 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 छोरतेन भनिन्छ।
ए हुन्छ, thank you sir.
अब अलिकति इम्पोर्टेन्ट कुरा छ, त्यो तिमीहरूले टिप्नै पर्छ यो कुरा है। तिमीहरूलाई यो चारवटा कुराहरू इम्पोर्टेन्ट जतिखेर सदाबार हुन्। यो जोडा मिलाऊ, म्याच the following, फेरि एउटा मात्रै इक्जाममा होइन, सबैतिर नै सोधिरहेको क्वेसनहरू है, सबैतिर नै इक्जाममा सोध्ने क्वेसन हो यो। बुद्ध धर्मका चार प्रमुख तीर्थस्थलहरू क्रमशः है, यो एकदम जोडा म्याच the following जुनसुकै तिमीहरू नेपाल आर्मी, नेपाल पुलिस, यता एनआइडी, निजामती सेवा सबैतिर नै म्याच the फलोइङमा धेरैचोटि सोधेको क्वेसन हो यो। बुद्ध धर्मका चारवटा प्रमुख तीर्थस्थलहरू क्रमशः लुम्बिनी जन्मस्थान, लुम्बिनी जन्मस्थान, अनि बोध गया बुद्धत्व प्राप्त, बोध गया बुद्धत्व प्राप्त भएको स्थल, अनि सारनाथ पहिलो उपदेश दिएको ठाउँ, सारनाथ पहिलो उपदेश दिएको ठाउँ, अनि कुशीनगर चाहिँ मृत्यु भएको ठाउँ, कुशीनगर चाहिँ मृत्यु भएको ठाउँ है, मृत्यु भएको ठाउँ कुशीनगर। अनि नेपालका प्रमुख बौद्ध तीर्थस्थलहरू क्रमशः है, दुई चारवटा लेख त, नेपालका प्रमुख बौद्ध तीर्थस्थलहरू, नेपालका प्रमुख बौद्ध तीर्थस्थलहरू। ल, लुम्बिनी कपिलवस्तु है, सरी स्वयम्भूनाथ काठमाडौँ है, स्वयम्भूनाथ काठमाडौँ, बौद्धनाथ काठमाडौँ, बौद्धनाथ काठमाडौँ, अनि नमो बुद्ध, नमो बुद्ध काभ्रे पलाञ्चोक, नमो बुद्ध काभ्रे पलाञ्चोक, नमो बुद्ध, नमो बुद्ध काभ्रे पलाञ्चोक। त्यसपछि काँक्रे बिहार, कहाँ अरे काँक्रे बिहार?
नैका हो कि कहाँ भन्ने जस्तो लागेको थियो सर।
नभन्दा काँक्रे बिहार कहाँ अरे?
नैका।
सुर्खेत, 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 काँक्रे बिहार सुर्खेत है। अनि नेपालको राष्ट्रिय जनगणना अनुसार नि 2068 को जनगणना अनुसार नेपालमा 9% नागरिकले बौद्ध धर्म मान्छन्, 9% नागरिकले। राष्ट्रिय जनगणना 2068 अनुसार बौद्ध धर्म मान्ने सङ्ख्या कति पर्सेन्ट छ त भन्दा 9% रहेको छ।
एसिया र विश्वमा नि भनिदिन्छ सर।
ए अहिले पख एसियाको नि आउँछ, विश्वको नि आउँछ, ल अहिले भनिदिन्छु ल।
हस् सर।
अनि त्यसपछि बुद्ध धर्मका पाँच शीलहरू, बुद्ध धर्मका पाँच शीलहरू, पाँच शील भनेको व्यवहार है, पञ्चशील सिद्धान्त भन्छ नि हाम्रो परराष्ट्रमा अपनाएको पञ्चशीलको सिद्धान्त चाहिँ छुट्टै पञ्चशीलको सिद्धान्त हो, अन्तर्राष्ट्रिय भयो। तर धर्ममा पनि यो पञ्चशीलको सिद्धान्त महत्त्वपूर्ण छ धर्ममा है त, धर्ममा रिलिजनमा यो पञ्चशीलको सिद्धान्त झन् महत्त्वपूर्ण के छ त भन्दा कहिले पनि झुटो नबोल्नु, झुटो नबोल्नु, झुटो नबोल्नु, झुटो नबोल्नु। अनि हिंसा नगर्नु, हिंसा नगर्नु, हिंसा नगर्नु। त्यसपछि चोरी नगर्नु, चोरी नगर्नु। त्यसपछि पर स्त्री गमन नगर्नु, पर स्त्री गमन नगर्नु, पर स्त्री गमन नगर्नु, पर स्त्री गमन नगर्नु है। अनि त्यसपछि मादक पदार्थ सेवन नगर्नु, मादक पदार्थ सेवन नगर्नु, मादक पदार्थ सेवन नगर्नु। भयो है। अनि त्यसपछि बौद्ध धर्मका चार आर्य सत्यहरू के के हुन् त? चारवटा सत्य कुराहरू, बुद्ध धर्मका चारवटा आर्य सत्यहरू, बुद्ध धर्मका चारवटा आर्य सत्यहरू। बुद्ध धर्मका चारवटा आर्य सत्यहरू। जीवन दुःखमय छ, जीवन दुःखमय छ। दुःखको कारण छ, दुःखको कारण छ।
सर अर्को हो दुःखको कारण छ।
हो, जीवन दुःखमय छ अनि दुःखमय हुनुको पनि कारण छ, दुःखमयको कारण छ। अनि दुःखमय हुनुको कारण के हो त भन्दा अज्ञानता हो भन्छ उनले। अज्ञानता नै दुःखको कारण हो, आन्सर पनि छ, अज्ञानता नै दुःखको कारण हो। अनि त्यसपछि त्यो दुःखको कारण पनि अन्त्य गर्ने छ नि, दुःखको अज्ञानता दुःखको प्रमुख कारण हो, त्यो अज्ञानताको पनि अन्त्य गर्ने अष्टाङ्गी मार्ग छन्। फेरि अष्टाङ्गी मार्ग नै दुःख निवारणको उपाय हो। कुरो बुझ्यो? दुःखमय जीवन दुःखमय छ, दुःख हुनुका कारण पनि छन्, त्यो कारण अज्ञानता रहेछ। त्यसपछि त्यो अज्ञानताकोबाट हट्ने प्रमुख कारणमा तिम्रो अष्टाङ्गी मार्ग आठवटा मार्ग पनि छन्। त्यो हामीले आठवटा मार्गतिर नलागौँ है। हुन त सम्यक दृष्टि, सम्यक वचन, सम्यक कर्म, त्यसपछि तिम्रो सम्यक आजीविका भन्छ क्या, सम्यक व्यायाम होइन, सम्यक स्मृति अनि सम्यक समाधि भन्छ। त्यो हामीलाई पर्दैन। आठवटा छन् तिम्रो यो है, अष्टाङ्गी मार्ग आठवटा छन्। अनि त्यसपछि विश्वको यो चौथो ठुलो धर्म हो, विश्वको यो चौथो ठुलो धर्म हो है, चौथो ठुलो धर्म हो। विश्वमा 6.9% यो धर्म मान्छन्। अहिले सोधेको क्वेसन यही हो है, कुरो बुझ्यो? अघि नै सोधेको क्वेसन यही हो, विश्वको चौथो ठुलो धर्म हो र यो चौथो ठुलो धर्म चाहिँ विश्वमा 6.9% मान्छन्। अनि अलिकति एउटा फेरि विश्व, त्यसपछि विश्वका विभिन्न बौद्ध विहारहरू, अर्को एउटा टपिक, विश्वका विभिन्न बौद्ध विहारहरू। यो क्वेसन पनि तिमीहरूले धेरै ठाउँ देखेको होला है। अब म भन्छु भन्दाखेरि तिमीहरूलाई याद,
यो त इम्पोर्टेन्ट, यो त आएको पनि थियो नि अस्तिको पालि पनि यो।
यो एकदम इम्पोर्टेन्ट है। सोद्धा बुद्ध धर्म नै हो क्या प्राय क्वेसन। यति तिमीहरूले नछुटाइकन मजाले पढ्यो भने, त्यो सोध्यो भने एउटा दुईवटा क्वेसन त्यहाँबाट आउने क्वेसन जति अरू धर्म बरु खासै न, तर त फेरि पढ्नुपर्छ नि, फेरि पढ्दै नपढ्ने भन्ने होइन, फेरि अलिअलि हेर्दा हुन्छ, तर यसलाई चाहिँ राम्रैसँग नै अध्ययन गरेको राम्रो भन्ने कुरा अरूभन्दा।
हजुर हजुर।
अब विश्वका विभिन्न बौद्ध विहारहरू जस्तै तिमीलाई थाहा छ स्वयम्भू महाविहार त अब भन्नै परेन है। कहाँ छ अरे स्वयम्भू महाविहार?
स्वयम्भूमा छ।
स्वयम्भूमा, स्वयम्भू कुन ठाउँमा पर्छ त?
ए नेपालमा, काठमाडौँमा।
हो, काठमाडौँमा पर्छ भन्नु पऱ्यो, नेपालमा पर्छ, नेपालमा स्वयम्भू महाविहार नेपालमा।
हजुर।
अनि त्रिपिटक महाविहार, त्रिति भन्छ नि होइन, तिब्बत क्या, त्रिति तिब्बत,
चाइनामा।
चाइना, तिब्बतमा, चाइना नभन्नु तिब्बतमा पर्छ, तिब्बत, तिब्बतमा।
हजुर।
त्यहाँ पनि अहिले आन्दोलनै छ नि होइन। 1959 को दशकदेखि दलाई लामाले होइन के अरे धार्मिक आन्दोलन गरिरहन्छ होइन, 14औं दलाई लामा होइन।
हजुर।
भनिहालेँ मलाई, 14औं दलाई लामाको वास्तविक नाम के हो? अहिले कुन देशमा निर्वासित छन्?
ऊ भारतमा।
भारतमा। तिनको एउटा चर्चित बुकको नाम के हो भन त मलाई?
के थियो सर त्यो त मैले पढाए हो, ठ्याक्कै नाम आएन। अप्सन भनिदिन्छु, म भनिदिन्छु।
होइन, अप्सन अहिले भएन, भन ठ्याक्क भन नहेर तैँले इमेजिन गर्दा सोधिरहेको बुक हो, फेरि सोधिरहेको बुक हो, फेमस बुक हो फेरि।
ठ्याक्कै त अहिले आएन सर। सोधिरहेको यो मलाई थाहा पनि छ सर, यो ठ्याक्कै अहिले आएन।
ल ठिक छ, ल अर्को क्वेसन अब अहिले अर्को एकछिन त्यहाँ टिपिरहने है। ल, दलाई लामा कति हो वास्तविक नाम सोधेको थिएँ मैले है, भनेको त आन्सर दलाई लामाको वास्तविक नाम है। ल पढ्नु पर्यो है, पढ्नु पर्यो है, म त कहाँ हुन्छ त भनेको बेला बिच बिचमा क्वेसनहरू एक दुईवटा मिलाउनु पर्यो क्या, धेरै परेन एक दुईवटा एक दुईवटा ट्याक्क है, पढ्नु पर्यो, दुःख गर्नु पर्यो ल अझै, ल
हस्।
मिहिनेत गर्नु पर्यो क्या मजाले, किन त्यत्रो टाइमिङ छ, के काम छ र अहिले होइन, दिनभरि फुर्सदै फुर्सद त हो नि, दिनभरि पढ्ने हो नि है। ल ठिक छ, नपढी चाहिँ आउन्न है फेरि, नपढी चाहिँ कसैलाई पनि आउँदैन, कसैलाई पनि आउँदैन, राजाको छोरा नि आउँदैन, प्रधानमन्त्रीको छोरा नि आउँदैन होइन, हामीलाई पनि आउँदैन, बिल गेट्सको छोरालाई पनि आउँदैन नपढिकन। ल ओके, अर्को तक्षशिला बिहार, तक्षशिला, सरी तक्ष होइन ताम्राशिला लेख पहिले, तक्ष अनि ताम्रा, पहिले ताम्रा लेख, सहिलो हुन्छ, पहिले ताम्रा लेख, ताम्रा श्रीलङ्का, ताम्राशिला बिहार, ताम्राशिला बिहार, ताम्राशिला बिहार ताश्री श्रीलङ्का, ताम्राशिला बिहार ताश्री श्रीलङ्का, ताम्राशिला श्रीलङ्का। त्यसपछि विक्रमशिला विवाह, विक्रमशिला, विक्रमशिला महाविहार कहाँ छ? विक्रमशिला भारतमा है, विक्रमशिला भारतमा। त्यसपछि तक्षशिला, तक्षशिला सहरको नामै छ तक्षशिला भन्ने कहाँ पर्छ भन त ठाउँको नाम?
थाइल्यान्डमा। थाइल्यान्डमा।
तक्षशिला
भारतमै।
पाकिस्तानमा पर्छ सर।
पाकिस्तानमा पर्छ, पाकिस्तानमा। अनि स्वर्णशिला बिहार
थाइल्यान्ड।
हो थाइल्यान्ड। यो स्वर्णशिला भनेको चाहिँ सुवर्णभूमि विमानस्थल छ क्या, सुवर्णभूमि विमानस्थल विश्वको फेमस विमानस्थल त होइन, सुवर्णभूमि विमानस्थल कहाँ हो? सुवर्णभूमि विमानस्थल थाइल्यान्ड होइन, थाइल्यान्डमा छ नि ब्याङ्कक, सुवर्णभूमि विमानस्थल विश्वको चर्चित विमानस्थल हो सुवर्णभूमि। अनि त्यसपछि अब हामी हिन्दू धर्ममा जाउँ है। हिन्दू धर्म, हिन्दू धर्म, हिन्दू धर्म चाहिँ विश्वको प्राचीन धर्म हो। विश्वको सबैभन्दा पुरानो धर्म कुन हो? विश्वको सबैभन्दा प्राचीन धर्म कुन हो भनेर सोध्यो भने ट्याक्क तिमीहरूले हिन्दू धर्म हो भन्ने सम्झिनु है। विश्वको प्राचीन धर्म कुन हो? हिन्दू, हिन्दू हो। अनि हिन्दू धर्मलाई संस्कृतमा सनातन धर्म पनि भनिन्छ होइन। हिन्दू धर्मलाई संस्कृतमा सनातन धर्म पनि भनिन्छ।
सनातन।
सनातन धर्म, सनातन हिन्दू धर्मलाई संस्कृतमा सनातन धर्म पनि भनिन्छ। अनि यो धर्म नि नेपालको प्रमुख धर्म होइन। नेपालमा हिन्दू धर्म 81.3%ले, नेपालको 2068 सालको जनगणना अनुसार हेर्ने भने 81.3%ले यो धर्म मान्छन्। तर नेपालको प्रमुख धर्मको रूपमा रहेको हिन्दू धर्म व्यक्ति विशेषद्वारा स्थापित धर्म नभई प्राचीन कालदेखि चलिआएका विभिन्न धर्म र मान्यता र आस्था र विश्लेषणको र विश्वासको सङ्गम हो होइन। यहाँ एउटा मात्रै छैन नि, हिन्दू धर्ममा को भन्ने नै एउटै छ त, यहाँ छैन नि त। 33 कोटी देवा देवी देवताहरू भन्छन् होइन, 4 वेद उपवेदहरू कति छन् कति होइन है। ल मेन कुरा त्यो। अनि नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार मैले भने 81.3% चाहिँ हिन्दू धर्म मान्छन्।
81.3% हिन्दू धर्म मान्छन् है। अनि हिन्दू धर्ममा 33 कोटी देवताहरू रहेका छन्, 33 कोटी देवताहरू रहेका छन्। हिन्दू धर्ममा 33 कोटी देवता रहेका छन्। अनि हिन्दू धर्मको पूजा स्थललाई मठ वा मन्दिर भनिन्छ हैन। हिन्दू धर्मको पूजा स्थललाई मठ वा मन्दिर भनिन्छ, मठ वा मन्दिर भनिन्छ। अनि यसको धर्म ग्रन्थ के त? ऐ बौद्ध धर्मको धर्म ग्रन्थ के रहेछ?
बौद्धको त त्रिपिटक
हो, त्रिपिटक। तर यो हिन्दू धर्मको चाहिँ धर्म ग्रन्थ भनेको वेद, उपवेद, वेदहरू, उपवेद, पुराण, उपनिषदहरू हुन् है।
हाम्रो त गीता
वेदहरू, उपवेदहरू, उपनिषदहरू र पुराणहरू हैन। त्यसपछि महाकाव्यहरू पनि छन्, रामायण छ हैन, महाभारत छ, भागवत गीता छ, योग वशिष्ठ छ, इतिहास छन्, स्मृतिहरू छन् हैन। अरू कति छन् कति, तर स्पेसल वेद, उपवेद, उपनिषद र पुराणहरू भयो है यसको प्रमुख धर्मग्रन्थ। अनि हिन्दू धर्मका प्रमुख देवताहरू लेख त। हिन्दू धर्मका प्रमुख देवता त्रिदेव, त्रिदेव, त्रिदेव भन्छ, ब्र बि म, ब्र बि म भन्छ, ब्र बि म, ब्र बि म, ब्रबिम भन्ने मान्छेको नामै हुन्छ नि हैन, ब्रबिम भन्ने, ब्रबिम, ब्रबिम, ब भनेको ब्रह्मा हैन, ब भनेको ब्रह्मा, ब भनेको ब्रह्मा, बी भनेको विष्णु र म भनेको महेश्वर। कुन चाहिँ त्रिदेवभित्र पर्छन्, कुन चाहिँ त्रिदेवमा पर्दैनन् भनेर सोध्छ है सोद्धाखेरि त्रिदेव ब्रह्मा, विष्णु, महेश्वर। अनि पञ्चदेव, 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 पञ्चदेव गणेश, सूर्य, गणेश, सूर्य, देवी, देवी, रुद्र र विष्णु, र विष्णु, र विष्णु है। र हिन्दू धर्ममा एक मात्र ईश्वर भनी हिन्दू धर्ममा कसलाई मानिन्छ भन त? एक मात्र ईश्वर भनी हिन्दू धर्ममा कसलाई मानिन्छ?
ब्रह्मा सर।
हो, ब्रह्मालाई मानिन्छ। ब्रह्मालाई एक मात्र ईश्वर भनेर मानिन्छ, ब्रह्मालाई है एक मात्र ईश्वर हो भनेर मानिन्छ। अनि त्यसपछि है चार वेदको नाम लेख त। चार वेद तलका मध्ये कुन चाहिँ वेद होइन हैन, कुन चाहिँ हो भन्ने केसमा सोध्ने हो। चार वेदको नाम लेख त। चार वेद, चार वेदमा चाहिँ तिम्रो वेद, ऋग्वेद है, ऋग्वेद अनि यजुर्वेद, यजुर्वेद अनि सामवेद, सामवेद र अथर्ववेद, अथर्ववेद। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद, अथर्ववेद है। अनि त्यसपछि चार उपवेदमा, चार उपवेदमा आयुर्वेद, आयुर्वेद अनि धनुर्वेद, धनुर्वेद अनि गान्धर्ववेद, गान्धर्ववेद अनि स्थापत्यवेद, स्थापत्यवेद है, स्थापत्य वेद। चार वेद चार उपवेद हो। यो कण्ठ बनाऊ है, चारवटा वेद चाहिँ, चार उपवेद र चार वेद चाहिँ कण्ठ बनाऊ। त कुन चाहिँ होइन कुन चाहिँ हो भन्ने केसमा
पहिला अगाडिको के भन्नुभयो?
ऋग्वेद, ऋग्वेद सबैभन्दा पुरानो वेद कुन हो भन त?
ऋग्वेदमा उपवेदको भनेको
वेद ए सबैभन्दा आयुर्वेद, आयुर्वेद,
ए।
आयुर्वेद भन्छ नि, आयुर्वेद। सबैभन्दा पुरानो वेद कुन हो यहाँ मध्ये?
ऋग्वेद।
हो, ऋग्वेद। अनि सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको?
सामवेद।
सामवेदबाट भएको है। ल ठिक छ। अब हिन्दू धर्म अनुसार चारवटा वर्ण है, हिन्दू धर्मले बनाएको वर्ण हो यो। ब्रह्मा, क्षेत्री, वैश्य, शूद्र भनेर हिन्दू धर्मको वर्ण हो यो। ब्रह्मा, ब्रह्माण्ड हैन, क्षेत्री, वैश्य र शूद्र। अनि हिन्दू धर्मका चारवटा पुरुषार्थ, पुरुषहरूमा के हुनुपर्छ? पुरुषार्थहरू, चारवटा पुरुषार्थहरू है। हिन्दू धर्ममा चारवटा पुरुषार्थ। पहिलो कुरो धर्म हुनु पर्यो एक नम्बरमा। पुरुषार्थ हुने मान्छेले धर्म मान्नै पर्यो एक नम्बरमा, धर्म हुनु पर्यो। दुई नम्बरमा अर्थ पनि हुनु पर्यो, अर्थ, पैसा कमाउनु अर्थ हैन। अनि काम हुनु पर्यो, धर्म हुनु पर्यो, अर्थ हुनु पर्यो, काम हुनु पर्यो। अनि त्यो कमाएपछि के दिनु पर्यो? मोक्ष हैन। दान दाबी चन्दा के के दिनुपर्छ, लास्टमा सबै दिएर हिँड्ने हो मोक्ष। त्यस्तो खालको हुनु पर्यो। पहिले धर्म चाहियो, धर्म भएपछि पैसा कमाउनु पर्यो, अर्थ हुनु पर्यो, अर्थ भएपछि काम, अर्थ काम अगाडि आएपछि झन् काम भएपछि अर्थ हुन्छ हैन, त्योभन्दा नि पाइयो अर्थ अनि मोक्ष प्राप्ति है। अन्त्यमा दान ताब्य चन्दा के के दिनुपर्ने हो सबै कुरा छोडेर हिँड्नु पर्यो। यी चारवटा चाहिँ पुरुषार्थ हुन् है। अनि त्यसपछि एउटा अर्को लेख त, हिन्दू धार्मिक मान्यतामा विभिन्न देवता र तिनका वाहन। टपिकको नाम हिन्दूको धार्मिक मान्यतामा विभिन्न धर्म र है विभिन्न देवता र तिनका वाहन, विभिन्न देवता र तिनका वाहन भन्ने लेख न सर्टकटमा। भयो भए। ओके, महादेवको नन्दी, महादेवको नन्दी है, महादेवको नन्दी, महादेवको नन्दी, इन्द्रको एरावत हात्ती, इन्द्रको एरावत हात्ती, एरावत हात्ती, अनि भैरवको कुकुर, भैरवको कुकुर, भैरवको कुकुर, विष्णुको गरुड, विष्णुको गरुड, गरुड, लक्ष्मीको लाटकोसेरो, लक्ष्मीको लाटकोसेरो, लाटकोसेरो, अग्निको भेडो, अग्निको भेडो, अनि गणेशको मुसो र छुचुन्द्रो, मुसो और छुचुन्द्रो, मुसो और छुचुन्द्रो, अनि वायुको मृग, वायुको मृग। अनि त्यसपछि अर्को लेख त, हिन्दू धर्मअनुसार देवी देवतासँग सम्बन्धित बोट बिरुवाहरू। हिन्दू धर्म अनुसार देवी देवताहरूसँग सम्बन्धित बोट बिरुवाहरू, कसको के बोट बिरुवा, कसले के मन पराउँछ, कसको पूजा गर्दा के चढाउनु पर्छ भन्ने कुरा हो क्या अब यो है। के को घरमा के को पूजा भएर त्यो पूजा अनुसार त्यस्ता बोट बिरुवाहरू चढाउनु पर्ने हुन्छ। ओके, विष्णु र लक्ष्मी पूजा गर्ने होइन, विष्णु र लक्ष्मीको रूपमा तुलसीलाई पूजा गरिन्छ। विष्णु र लक्ष्मीलाई, विष्णु र लक्ष्मीलाई तुलसीको रूपमा पूजा गरिन्छ है। अनि फेरि विष्णु, शिव र बुद्धलाई बुद्धको रूपमा, विष्णु, शिव र बुद्धको रूपमा बरलाई पूजा गरिन्छ हैन। बर र पिपलको त्यही कारणले पूजा दिनेपछि गर्छन् नि मान्छे हैन। बर विष्णु, शिव र बुद्ध बर। अनि शिवलाई फेरि बेल र रुद्राक्षले पनि पूजा गरिन्छ। बेल र रुद्राक्ष पनि सम्बन्धित बोट बिरुवा हुन् उनीहरूका है। शिवलाई बेल र रुद्राक्ष, बेल र रुद्राक्ष। अनि गणेशको दुबो सिसौ, त्यही भएर त एकैचोटि हुन्छ त होइन, दुबो पनि रुद्राक्ष पनि तुलसी पनि हाम्रो पूजा स्थलमा एकै ठाउँमा हुन्छ होइन। आँपका पात, सुपारी, फलफुल, दुबो यी सबै एकैचोटि हुन्छ, सबैको पूजा हुन्छ नि त, सबै धर्म सबैको एकैचोटि। अनि गणेशलाई दुबो र सिसौ, गणेश भगवानलाई दुबो सिसौ।
सर च्यवन सर हजुर।
हजुर
अब भाइ बहिनीहरू क्लास छ क्या हजुरको 1 बजीदेखि 2 बजे।
हजुर भन्नु। हजुर
हजुरको फुर्सद छ भने आज 2 बजीदेखि लिन मिल्छ। के छ अब हजुर कति दिनमा सिद्धिन्छ कोर्स? दसैँ अगाडि यो
मेरो सर अलिकति म यिनीहरूलाई
यो हप्ता
सुई सुई जाने हो भने त दसैँ अगाडि सकिन्छ होइन सर?
होइन, यिनीहरूलाई चाहिँ यो हप्तामा कोर्स सिद्धाइदिएर अनि हजुरको उता कार्तिकको फर्स्ट विकमा चाहिँ इक्जाम लिँदाखेरि ठिक्क हुन्थ्यो क्या। इक्जाम प्लस त्यसको
हुन्छ
अब 5 डेजमा।
यो आर्मीको यिनीहरूलाई अब एक हप्ता चाहिँ आर्मीको पनि पढाउँछु, किनभने त्यहाँ 25वटा कुन सोध्छ, उता 20 भइसक्यो होइन सर।
हजुर
आर्मी रिलेटेड चाहिँ एकचोटि एक हप्ता मजाले जानुपर्ने हुन्छ सर, त्यो अलिक टाइम लाग्ने कोर्स छ।
यो हप्तामा
न पछि पढाउला न मसँग जोइन होला न म उ गरिदिउँला, मै जोइन गरेर पढाइदिउँला हुन्न सर? 4-5वटा क्लास
ठिक छ, र पनि यता कोर्स कम्प्लिट भयो भन्दाखेरि हुन्थ्यो, म्याथ सिद्धियो, अरू बाँकी हो होइन सर? अब ऱ्यापिड लानु पर्ला।
ए हो र, म छिटो छिटो सक्छु। ल मैले त्यही भएर लगातार एउटा क्वेसन 10-10वटा गराएको थिएँ तिमीहरूलाई, त्यही कारण हो क्या यो कोर्स सकिन्न, अगाडि अगाडि नै गराउँदै जान सहिलो हुन्छ भनेर है, विभिन्न टपिकमा रहेर कुरा गरेको त्यही कारणले है त।
हुन्छ हुन्छ, हस् हस्।
ल
अब हजुरको टाइम भएदेखि 2 बजीदेखि 3 बजी लिन मिल्छ।
हुन्छ सर। ल अब सबै देवी देवताको 2 बजीदेखि 3 आजको सर। ल
मिल्यो भनेदेखि है।
ल सर, ल ल
हस् हस्, thank you Sujan sir, you go ahead sir.
ल सबै देवी देवताको फलफुल र सुपारी, सबै देवी देवताको फलफुल र सुपारी, सबै देवी देवतालाई मनपर्ने फलफुल र सुपारी है।
Yes
कृष्णलाई कदम, अनि लक्ष्मीलाई आँप, आँप लक्ष्मीलाई आँप, लक्ष्मीलाई के के मनपर्ने भयो? तुलसी र आँप हैको पूजा गर्नु पर्यो होइन त, सम्बन्धित बोट बिरुवा। अनि त्यसपछि विभिन्न देवताका धनु तथा अस्त्रहरूको नाम, अर्को विभिन्न देवताका धनु तथा अस्त्रका नामहरू, विभिन्न देवताका धनु तथा अस्त्रका नामहरू। अनि शिवजीको धनु, शिवजीको धनुको नाम पिनाक, शिवजीको धनुको नाम पिनाक, पिनाक। अर्जुनको शङ्ख देवदत्त, अर्जुनको शङ्ख देवदत्त। नारदको वीणा मदती, नारदको वीणा मदती। विष्णुको धनु सारङ्ग, विष्णुको धनु सारङ्ग। अर्जुनको धनु गाण्डीव, अर्जुनको धनु गाण्डीव। हनुमानको गदा लौह स्तम्भ, लौह स्तम्भ, हनुमानको गदा लौह स्तम्भ। अनि विष्णु श्रीकृष्णको शङ्ख पाञ्चजन्य, पाञ्चजन्य, श्रीकृष्णको शङ्ख पाञ्चजन्य। विष्णुको चक्र सुदर्शन, सुदर्शन। रामको धनु अजगव,
के छ, ठिक छ जी।
अजगव। अनि रावणको तरवार चन्द्रहास, रावणको तरवार चन्द्रहास। अनि हनुमानको गदा लोह स्तम्भ, हनुमानको अदा लोह स्तम्भ।
सर रामको फेरि भन्दैछ नि एकपल्ट।
हजुर, रामको धनु अजगब, अजगब भनेको जगत भन्छ क्या, के अरे यसको मिनिङ अजगब भनेको जगत भन्छ है, अजगब त्यसलाई कोषमा लेख्दा जगत लेख्दा नि हुन्छ, जगत। अनि हिन्दू धर्म सम्बन्धी शास्त्र तिनका प्रवर्तकहरू, शास्त्रहरू हिन्दू धर्मसँग सम्बन्धित कपिल योग, शाक्य शास्त्रका को हुन् प्रवर्तक भने कपिल योग हुन्, शाक्य शास्त्रका कपिल योग। हिन्दू दर्शनका शास्त्र तिनका प्रवर्तकहरू भनेर लेख्ने। अनि त्यसपछि शाक्य शास्त्रका को हुन् भनेर सोध्यो भने कपिल देव, कपिल देव। योग शास्त्रका को हुन् भनेर त तिमीहरूलाई थाहा छ है, योग शास्त्रका पिता को भन त?
धनवन्तरी सर।
धेरै जसो हजुर
धनवन्तरी।
को अरे? होइन, ती त एकदम उसका हुन् मेडिकलतिरका।
धनवन्तरी सर।
को हुन् भने पतञ्जलि हुन्, ती त मेडिकलतिरका भइहाल्यो नि त, पतञ्जलि है। अनि ल क्लास सुरु भयो साथी है त।
हेलो त्यो सर, सो सरी है, तपाईँ ऊ भयो जस्तो छ।
ए ओके सर, ल ल thank you sir, ल
1 बजीबाट थियो सरको, अब हजुरको 2बाट फेरि लिए बक्सेला।
ए हुन्छ सर, ल।
हस्, thank you.
Before I begin my class, I would like to ask my dear students. Students, do you need break? Very short break, 1 or 2 minutes break.
No, sir.
All right, that's no, we'll start, right? Hello, good afternoon and namaste everyone. Welcome to English class of Defense Career Academy Nepal, presented by Sujan Pariyar, your English instructor. So today in our class, we'll be learning a very interesting lesson, which is known as vocabulary. So on the top of your notebook, write it down, vocabulary. So vocabulary is from your non-objective.
Sir, vocabulary हो र आज?
हजुर, vocabulary पढ्ने आज।
अस्तिको त्यो एक्टिभ पेसिभ आधीमै बाँकी रह्यो सर।
ए, एक्टिभ प्यासिभ आदि सुरु गरिसक्यो हामीले?
आधी चाहिँ पुगेको छ, अब आधी छोडेर चाहिँ यही गएर त्यो सकेर गरे भए चाहिँ झन् राम्रो हुन्थ्यो।
ए अलराइट, त्यसमा त्यही गरौँ न त है, because I have had a gap because of which I forgot what I was teaching last time. So I thought active passive has not been started yet. अनि vocab पछि चाहिँ एक्टिभ प्यासिभ पढौँ भने।
खालि त्यो टेन्सको चाहिँ सकायो सर हामीले, अरू चाहिँ त्यो अब इम्पेरेटिभ क्वेसनहरू तिनीहरूको चाहिँ बाँकी नै छ क्या।
ए अलराइट, भयो त। त्यसमा त अब यो भन्छ active passive voice, narration, and after narration we have subject verb agreement, which I will guide you, होइन? अनि भनेपछि त यो त बाँकी रहेछ है। त्यही गरौँ त, आज एक्टिभ प्यासिभै गरौँ, अनि vocab will start from tomorrow ल। यसको नोट पनि मैले बनाइदिइसकेको छु।
सर त्यो प्रो के अरे त्यो प्रिपोजिसनहरूको चाहिँ नोटहरू भनिदिनु भएको थियो हजुरले, त्यो भेट पाइएन।
ए प्रिपोजिसन हजुरले पाउनु भएको छैन? आर्टिकल्स र प्रिपोजिसनको म नोट प्रोभाइड गरिदिन्छु ल, सबैले प्रोभाइड गरिदिन्छु, don't worry, I have already made those.
छैन सर। हस्।
अनि भोक्याब चाहिँ मैले हिजो भर्खर सकेँ, so I am very very excited.
preposition पनि कन्जक्सनको पनि सर है,
हजुर हजुर भन्नुहोस्।
कन्जक्सनको पनि।
Conjunction, yes, I already have that note, don't you worry है।
Okay okay sir, thank you sir.
अलरेडी then ल, त्यसो भए अब लास्ट टाइम एक्टिभ प्यासिभै भएको थियो। सो के अरे एउटा छ नि, there is an old saying in English, के अरे a bird in hand is better than two in bush. त्यही भएर पहिला आधी आधी गरेर नछोडौँ। First of all, then let's complete that lesson, and the after tomorrow or probably day after tomorrow we will begin our vocabulary lesson. So today, अस्तिकोबाट continuity. So voice, active and passive voice. ल सबैले भोइस दिउँ। सो लास्ट टाइम हामीले कहाँसम्म गऱ्यो भन्दाखेरि एकचोटि रिमाइन्ड गरिदिनु मलाई। Can anyone remind me?
टेन्सको यो फ्युचर टेन्ससम्म चाहिँ गऱ्यो सर हामीले।
फ्युचर टेन्ससम्म गऱ्यो है। सो आज त्यहाँबाट कन्टिन्युटी दियौँ हामी।
हजुर हजुर।
अनि did you practice people? अलिअलि प्र्याक्टिस के गर्नुभयो पेजबाट? Because there are some exercises given. Practice चाहिँ गर्दै गर्नुपर्छ है, because you know practice is what makes perfect. So ल आजको लागि कन्टिन्यू गरौँ। कन्टिन्यू गर्दाखेरि इम्पेरेटिभ सेन्टेन्सबाट सुरु गरौँ। Imperative sentence. So imperative हामीले त्यो अस्ति जुन गऱ्यौँ नि, त्यसको टपमा स्टेटमेन्ट सेन्टेन्स भनेर लेख्नुहोस् न सबैजनाले।
अहिलेसम्म हामीले जति कम्प्लिट गरेको छौँ, those are all statement sentence. So there what you write is statement sentence. अस्ति हामीले पढेको यसलाई स्टेटमेन्ट सेन्टेन्स भनिन्छ। So today what we are going to learn is imperative sentence, which is known as आज्ञार्थ in Nepali. नेपालीबाट यसलाई आज्ञार्थ भनिन्छ। Alright, ल। So today imperative sentence, and last time हामीले जे पढेको थियौँ, those all rules fall under the rules of a statement sentence. Statement sentence को active र passive. अब आज imperative sentence लाई कसरी active र passive बनाउने, we are going to learn that. And on the imperative sentence, you have three different categorization, and they are number A is direct order. Screen अलिक ठुलो गर्छु ल म, looks very small. No, what did I do? All right, it's better. Excellent, hold on just a moment. Yes, and here we go. So imperative I was talking about, which in Nepali is known as Agyartha sentence. So beginning with number one, which is for direct order. So imperative by name itself, तपाईँको imperative भनेको order दिने काम होइन, तपाईँको order, तपाईँलाई direction दिने काम, guide गर्ने काम, but it is quite assertive, assertive in a sense that यसले अलिकति command जस्तो दिन्छ होइन। For example, एउटा लेखेँ मैले active र passive, active, passive. But there are certain rules involved in it. Before that, let me give you one example. Example भनेको write a letter. Write a letter meaning चिठी लेख्नुहोस्, right? It's giving a command. तपाईँले command दिँदैछ चिठी लेख्नु भनेर यसले होइन। सो अब यसलाई कसरी गरिन्छ भने एक्टिभको स्ट्रक्चर यसको सब्जेक्ट छ भने there always will be comma. Remember that. If there is subject in active tense of imperative sentence, it always is enclosed within parenthesis or the bracket भन्छ, bracket भित्र हुन्छ, right? So thereafter you have verb one always. तपाईँको जहिले पनि verb one हुनुपर्छ है। No other verbs, always verb one in imperatives active होइन। र यसको प्यासिभमा अब के हुन्छ भने while going to passive, what you do is you add a word here, and this is the rule होइन। अब let भन्ने word use गर्नुहोस्, right? So let and after object, because हामीले active passive मा चाहिँ subject र object ठाउँ उल्टो हुन्छ भन्ने बुझेको छौँ, right? So object comes first here, this is no different. So let plus object plus be plus verb third, right? Because B3 is हामीले पढेको छौँ नि होइन, B3 भनेको passive को is like best friend होइन, they always come together, right? ल यो पछाडि अनि यदि subject छ भने, if only subject is there, most of the time they don't include subject. So if subject is there, you may include the subject at the end. So therefore, write a letter changes in passive form to let के लेख्ने ल भन्नुहोस् त। So let लेख्ने, यसको object के हो? What is the object? Is it letter or letter? It is a letter. So let a letter be, right? And be plus V3, so be written. ल यो दुईटा मध्ये के अरे इम्पेरेटिभ सेन्टेन्स कुन हो सुन्नुहोस् त ल। Which of these two sentences is an imperative sentence? Now let me name them. So यो दुईटा सेन्टेन्समा इम्पेरेटिभ कुन हो चिनिन्छ? इम्पेरेटिभ आज्ञा कुन हो? The upper one is the statement sentence, किनकि यहाँ रामले खाना खान्छ भनेको we are explaining thing, हामीले स्टेटमेन्ट दिँदैछौँ, हामीले बयान गर्दैछौँ। So this is a बयान सेन्टेन्स है, बयान गरेको। Whereas यो नम्बर 2 को चाहिँ जुन छ राम eat rice भनेको त्यो चाहिँ कमान्ड गरेको। जहिले पनि कमान्ड गर्दाखेरि भर्ब वानमा हुन्छ होइन।
Have you ever heard any teacher telling you, hey, you gets out भनेको सुन्नु भएको छ? Sounds so funny, होइन? If someone tells, hey, you gets out, you may burst into laughter, ha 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 है। Sits down हुन्छ कहिले? Sit down हुन्छ कि sits down हुन्छ? Sit down.
Sit down.
That is an order, that is an imperative order. So जहिले पनि verb one है। So verb one चिन्नको लागि चाहिँ अनि यसमा जहिले पनि कमा हुन्छ। Remember that, right? Elisha, sit down. That is not. So it will not be like Elisa sits down होइन। अरू बेला चाहिँ एलिसा बस्छ भन्दाखेरि एलिसा sits down, Elisa बस्छिन् होइन। That is, I'm talking about Elisha here. I'm not addressing to her. तर मैले एलिसा भनेर डाइरेक्ट भने I'm just addressing, I'm pointing at her and my words are for her. Elisha, get out भन्नु उहाँ जानुहुन्छ। एलिसा sit down भन्यो भने उहाँ बस्नुहुन्छ। एलिसा stand up भन्नु उहाँ उठ्नुहुन्छ, right? So those are all order. अनि त्यो चाहिँ जहिले पनि verb one मा हुन्छ। So remember that, always verb one, right? ल ल, so what we do for the next, एउटा next term हेर्नु। अनि यहाँ not पनि लेख्नुहोस्, यहाँ बीमा add up. If it is negative, तपाईँले not add गर्नुहुन्छ है। जस्तै don't write a letter. So तपाईँको अब उयो पनि हुन्छ नि, right? Hey, don't cry is an order. Hey, don't sit here, यहाँ नबस्नुहोस्, that is an order. So अब don't write a letter, how do you change this? ल अब let's go with the rule. So let a letter, अब do not be होइन, no, you're wrong in that case, right? So let a letter not be written. So लेख्नु भन्यो भने be written, नलेख्नु भन्यो भने not be written. Remember that. यो not भनेको word तपाईँले बीमा युज गर्नुपर्छ है। Is it understood? यो यसको चाहिँ के हुन्छ त्यसमा? Bring me a glass of water. Change this. Bring me a pen. Now let's make it simple. Bring me a pen. Bring me a pen.
Let a pen be brought.
Let a pen be brought. Is that all? अलिकति अझै छुट्यो जस्तो लाग्यो। So let a pen be brought to me हो नि त, मलाई ल्याउनु भनेको नि त हो।
Yes, sir.
Let a pen be brought to me, मलाई। अब यसमा राम भनेको थियो के भन्थ्यो? Ram, bring me a pen, मलाई पेन ल्याइदिनु भनेको थियो भने let a pen be brought to me by Ram हुन्थ्यो, because in that case के अरे अगाडि सब्जेक्ट हुन्थ्यो है नि। अब यसमा सब्जेक्ट पनि त हुनसक्छ नि त। But if there is a subject, it will always be followed by a comma. This is how you distinguish between imperative sentence and statement sentence, right? ल यो बुझ्यो? राम भएको बी स्मल हुन्छ होइन? यो बुझ्यो students? Understood?
Yes, sir.
Very good. ल कुनै कन्फ्युजन पनि सोध्ने, right? You don't hesitate. So number B is for requestive order. It is a quite polite form of order, but this is still an order, right? जस्तो मैले भनेको थिएँ नि तपाईँलाई, प्लिज लाउनु बित्तिकै के हुँदैन, that is not an order, sorry, not a request. Please भन्ने बित्तिकै रिक्वेस्ट भन्ने हुँदैन है। तपाईँले आफ्नो सिनियर्सलाई कहिले पनि प्लिज गिभ मी that भन्नु भने त्यो मिल्दैन। You can not tell it, you're ordering your senior, which is a sin if you are army, होइन? You can't simply order your senior, होइन? त्यही भएर इङ्ग्लिसमा पनि जस्तै if you happen to go to the United Kingdom or if you happen to go to America, Australia, अनि बाटोमा हिँड्दै हुनुहुन्छ एउटा मान्छेले हजुर टाइम भनिदिनु न भन्यो भने प्लिज टेल टाइम भन्यो भने they might hit you with whatever they have in the hand, mannerless भनेर हिँड्दैन है फेरि। So don't do this, right? So request गर्दा चाहिँ क्वेसनमा आउनुपर्छ है, right? Could you please tell me the time? Could you please tell me what time it is? यसरी भन्नु। Please tell me the time भन्यो भने oh, that is not, no, we don't do that. So request please लाउनु बित्तिकै त्यो रिक्वेस्ट हुँदैन, त्यो भुलमा नपर्नु हजुर है, राइट? प्लिज लाए पनि त्यो order, I can tell sit down or please sit down, there is no difference. अलिकति पोलाइट भइदिएको मात्र हो। र प्लिज लाएर अगाडि भन्ने बानी नराम्रो। प्लिज don't cry भनेको त्यो उयो गरेको होइन, रिक्वेस्ट गरेको होइन। Could you please not cry भन्नु भने that is the request, right? के अरे Subin, could you please sit down भन्यो भने चाहिँ अब उहाँले नो भन्नु मिल्छ। तर if I ask Subin, Subin please sit down भनेर सक्यो, उहाँ बस्ने अब, because that is an order. He may like it or he may not like it, But he has to sit down. If it is not sit, he is going against the authority, right? ल, सो त्यही भएर यसमा एकदम इजी छ। प्लिज भन्ने वर्ड आयो भने अर्डरमा है, यो इम्पेरेटिभ सेन्टेन्समा you simply replace this word with this. ल, you are requested to. It's very simple, right? And after to, there should not be verb 3, eh? Because there's a rule in English, to plus always infinitive भन्छ। So infinitive भनेको verb 1 नै चाहिन्छ यहाँ चाहिँ। So it's really simple. What do you do? Exam आयो, please write a letter. Now, please, के भन्ने ल? Please sit down. ल, please sit down. कृपया बस्दिनु होला। So how do you change this into negative? यो टुको अगाडि not हाल्नुहोस् for negative. Please sit down. So how do you do? You simply replace the word, right? You replace this word with you are requested to. You are requested to. Now verb 1 means sit down. As simple as that. Please sit down. You are requested to sit down. The passive form. Order language. Sorry, I'm passive, right? What am I writing? Now, next one. So if it is negative, how do you solve it? Please don't cry. Please don't make noise. Please don't make noise. Order, still in order. Change this into negative.
You are requested not to make noise.
You are requested not to make noise. Very fast. Who is that? Who was that?
Sir, Sobika.
Sobika. Good. Others? So you simply replace the word, right? You are requested to, no, sorry, not to, not to. You are requested not to make noise. And some students, they write, you are requested do not to make noise. Oh, sounds so dumb, right? Don't to make. You are requested not to make noise. Understood? Yeah, very good. So number last from imperative sentence is obligatory order. Obligatory order. Obligatory order भनेको this is something related to our morality, होइन? हाम्रो अलिकति duty, हाम्रो responsibility, right? Ability, B-I-L-I-T, responsibility, our moral, होइन? हाम्रो यसमा पर्छ यो चाहिँ। भनेको यो चाहिँ हामीलाई कसैले सम्झाइराख्नु नपरोस्, यो हाम्रो कर्तव्य, this is our duty, यो हाम्रो नैतिकतासँग रिलेटेड टर्म हो है। जस्तै let me write you one example. Follow the rules and regulations. यसको एक्टिभ र पेसिभ लेखेँ ल मैले स्ट्रक्चर। अब स्ट्रक्चर भनेको आफै सेन्टेन्स सम्झिँदै लेख्ने हो, right? Because structure, once you के अरे go through the sentences here, that's enough to just give you one good structure. के सेन्टेन्स याद गर्नुपर्छ है। जस्तै यसमा पनि अब सब्जेक्ट छ भने there will be comma, होइन? Has to be capital. Oh no. The subject plus V1 plus object पनि भयो। र पेसिभमा चाहिँ यसको फेरि यस्तो हुन्छ है, अब्जेक्ट हुन्छ यहाँ प्लस अलवेज should भन्ने वर्ड हुनु पर्यो। मस्ट पनि राख्छ कोही स्टुडेन्टले, no no no, you don't go with that, you give the word should, should be plus verb third, and if there is subject given, you may want to add this term by the subject, if only it's given, होइन? दियो भने मात्र। ल, एउटा सेन्टेन्स लेखौँ। I already written, sorry. अब फलो रुल्स एन्ड रेगुलेसन। अब रुल्स एन्ड रेगुलेसन फलो गर्नु भनेको अर्डर हो त यो त आफै बुझ्ने कुरा हो नि। यसमा चाहिँ there are many factors that are backing it up. अब यहाँ you're requested भन्नुपर्छ त हामीलाई, बिएमलाई भन्नुपर्छ त कृपया कानुन पालना गरिदिनु भनेर भन्नुपर्छ। यो भनेको कस्तो भन्दाखेरि यो पालना नगर न थाहा हुन्छ भन्ने खालको क्या, त्यस्तो तर्साउने खालको यो त अझै पालना नगर न अहिले तेरो, right, something like this. So this is something related to law, something related to our moral, होइन? र सोसाइटीको पनि त्यो नियम मर्यादामा चाहिँ पढ्ने कुराहरू यिनीहरू। सो these are obligation, हाम्रो duty as a citizen, as a human, होइन? सो हामीलाई के गर्छौँ, अब्जेक्ट के हो यसको? अब सब्जेक्ट छैन, भगवान छ, follow, and our object is the rules and regulation. Right then first.
Regulations should be followed.
Very good. Regulations should be followed, verb 3 followed. Did you get me? Would you?
Yes, sir.
Other examples are help the poor. अब poor help गर्ने के हो त? यो अब as a human this is our के भन्नु एउटा नैतिकता हाम्रो एउटा।
The poor should be helped.
Exactly. अब यस्तो क्वेसन म यो अर्को, love your parents. अब should someone call and request you to love your parents?
No, sir.
That would be the most stupid request, you know? And it's very, you know, it's very bad of you to have someone make you request to love your parents, because we should do it. It is something related to our moral, I know. This is something related to our के भन्नु ethics, हाम्रो नैतिकता, हाम्रो शिष्टाचारसँग रिलेटेड हुने कुरा त होइन। Similarly, respect your seniors, love your juniors, यस्तो वर्ड सबै होइन। The next one is के अरे, respect your seniors गर्नु परिहाल्यो नि त्यो भयो होइन। Respect the elderly people, त्यो भयो। अनि तपाईँको अर्को के अरे, don't break, don't violate the law, यो पनि सबै हो हाम्रो नैतिकतातिर गर्नुहुने कुराहरू यस्तो। अब डाइरेक्ट अर्डर भनेको नैतिकतासँग होइन। अब चिठी लेख भनेर आदेश दिएको छ, is that related to your duty? No, no, that's not obviously. अर्कोमा प्लिज हुन्छ, रिक्वेस्टिभ अर्डर भने यो भने यसमा चाहिँ सुड भन्ने टर्म युज गर्नुपर्छ। अब the answer goes help the poor भने the poor should be helped, right? The next one is love the parents. The parents
Parents should be loved.
Very good. The parents should be loved. Love your juniors, you junior, sorry, love your, it's your juniors should be loved, right?
Your juniors
Okay, don't violate the law. The law should, के हुन्छ नेगेटिभमा चाहिँ?
Should not be violated.
Should not be.
The law should not
Should not be Violated.
violated.
Good. Violated. The law should not be violated. अब नेगेटिभको पनि सिकिराख्ने है, जस्तै टुको अगाडि not to, not be जस्तो टर्म हुँदो रहेछ, फेरि don't be होइन, the law should don't be violated, sound very dumb है, त्यसलाई ख्याल गर्ने। ल यति नै हो यो इम्पेरेटिभ सेन्टेन्सको। After this let's move on to optative sentence. ल Number 3, optative sentence. Optative sentence is इच्छार्थ, right? Something you wish for or something you wish for somebody else. इच्छार्थ. Is it how you write इच्छार्थ or how is it written? इच्छार्थ, right? This is how I suppose. इच्छार्थ. So optative sentence is very easy to recognize because they have the word may at the beginning. I know. So may God bless you. Maybe I'm not feel lazy in this class. So these are all wish, you know, the wish that I'm making. I know, wish. May God bless you. May all my students pass the exam. Yeah? May God bless all. Something like that. अब त्यो टर्म है। अब एक्टिभ यसको के हुन्छ भने एक्टिभ स्ट्रक्चर भनेको जहिले पनि मेबाट सुरु हुने भयो होइन। May plus subject plus always verb one. ल आज today early in the morning there was a birthday of my student and his friend who is also been my student has written a post and त्यहाँनिर may your dream comes, may your dream comes true लेखेको थियो क्या त्यो होइन, may your dream come true है। Alright, मे पछि जहिले पनि verb one use गर्ने, मे पछि verb one, right, always. अर्को पेसिभमा चाहिँ verb one हुँदैन, फेरि पेसिभमा चाहिँ verb three। पेसिभको एकमात्र verb one लाग्ने भनेको त्यो इम्पेरेटिभ अर्डरको टूमा हो होइन। So it's object plus, no, I'm sorry, it's may again plus object अब चाहिँ होइन, because we have learned that in active and passive the subject and object are interchanged, ठाउँ उल्टो हुन्छ होइन।
सब्जेक्ट पछाडि जान्छ, अब्जेक्ट अगाडि आइदिन्छ। ल, plus be plus verb 3 plus by plus subject, and subject plus by plus subject remains optional, like in most of the passive structures, and it remains optional. So let me write you one sentence. May God bless you. All right, may God bless you. So how should you change this into passive? So what sentence should you get?
May you be blessed by God.
May you be blessed by God. All right, you're correct. So may object अगाडि आयो, right? So may you be blessed by God. So by God remains optional. But if I were you, I would write it down because I do not want to miss God's name, right? God is God. His name should not be missed. So may you be blessed by God. So negative हो भने यहाँ not be हुन्छ होइन, यो पनि लेख्नुहोस्, त्यो नेगेटिभ पनि त जानिराख्नु पऱ्यो नि त होइन। जस्तै एउटा क्वेसन आयो, may you not lose the game, तिमी गेम नहार्नु है भनेर त्यस्तो खालको इच्छा दिनु। Excuse me, change this. Well, I'm terribly sorry. It was a very important call. Let's get back to it. So may you not lose the game. But now, how will you do it? You bring its object of the active sentence to the front and you make it subject. So may, sorry, it's may the game. So may use going the game. Keep on not लाउनु, right? Because this is negative. So not be, keep on lose को verb 3 के हो? What is the verb 3 of lose?
Lost.
Double.
Lost. May the game not be lost by you. It's really easy, eh? गाह्रो केही पनि छैन। It's really easy. So next one, yes, the next one should be about interrogative. Interrogative अलिकति ध्यान दिने ल। Please pay your special attention. अलिकति concentrate दिनुपर्छ यहाँनिर, else you are not going to understand फेरि। ल, so it's number 4, optative exclamation, number 4 ल। Number 4 is interrogative. So interrogative भनेको question होइन, question sentence, interrogative. Interrogative sentence भनेको question. So how many types of interrogative sentences are there in English? Can anyone tell me? Can anyone tell me how many types of sentences there are in English? Of imperative. Imperative भित्र कतिवटा sentence छ? Yes. How many types? English total 5 types of sentence होइन, 5 types of sentences मध्ये एउटा भनेको interrogative हो होइन। कसैको माइक्रोफोन डिस्टर्ब आइरहेछ है, सबैको माइक्रोफोन म्युट गर्नु त। कताबाट डिस्टर्ब छ?
It's good now. ल, ठिक छ। सो अब इन्टरोगेटिभभित्र दुईवटा छ। अब इङ्ग्लिसमा चाहिँ पाँचवटा सेन्टेन्स अल टुगेदर। माइक्रोफोन सबै म्युट गर्नु students, there some disturbance coming. Mahendra, Mahendra, त्यो अलिक माइक्रोफोन डिस्टर्ब आएको छ, नभए एकचोटि फेरि कनेक्ट हुनु ल। हजुर, लगआउट भएर कनेक्ट गर्नुभयो भने कहिले त्यस्तो प्रब्लम जान्छ। ल, सो इन्टरोगेटिभ सेन्टेन्समा दुईवटा छन्। के के हो? पाँच हो पुरै? पाँच भनेको मलाई पाँच होइन?
Yes, sir.
So it's yes no and WH. Yes no question, WH question होइन त नि, होइन र? Yes no question and WH question. Interrogative क्वेसनमा दुई खालको सेन्टेन्स छ। अहिले पनि अलिक डिस्टर्ब भएको छ महेन्द्र। त्यो इयरफोन लाउनु भएको छ भने इयरफोन निकाल्नुहोस् न एकपटक है। इयरफोन लगाउने डिस्टर्ब पनि त्यस्तो हुन्छ। ल, सो इन्टरोगेटिभ सेन्टेन्स दुई खालको छ, एउटा यस नो एन्ड डब्लुएच होइन। सो यस नो क्वेसनलाई सल्भ गरौँ फर्स्टमा। फर इक्जाम्पल, let me यसलाई अर्कै नम्बर दिएँ ल मैले, वान, यसको ए नम्बर। ल, एउटा क्वेसन हेर्नु। Do you eat chocolates? Chocolate एउटा धेरै खान्छौ भने, right? Do you eat chocolates भन्यो। अब नेपालीबाट यसको अर्थ के तिमी चक्लेट खान्छौ हुन्छ होइन, चक्लेटहरू खान्छौ, राइट? अब नेपालीमा पनि त्यसलाई चेन्ज गर्नु मिल्छ नि त, के तिमीहरूद्वारा चक्लेट खाइन्छ है। सो नेपालीमा पनि यसको एक्टिभ र प्यासिभ, नेपालीमा चाहिँ यो के अरे कर्मवाच्य र कर्तृवाच्य भन्छ। Let's not get into that. इङ्ग्लिसमा चाहिँ एक्टिभ र प्यासिभ दुईवटा भयो तपाईँको होइन। सो अब इङ्ग्लिसमा कसरी बनाउनु त्यसलाई भन्दा it's really simple. All you have to do is pay attention. ल, एकछिन ध्यान दिएर सुन्नु ल। फर्स्टमा what you do is identify the tense. Step one, identify the tense. So यो माथिको सेन्टेन्स कुन टेन्समा छ? कुन टेन्समा छ यो? डु भनेको कुन टेन्स हो?
Simple present.
Simple present, very good. तपाईँले ट्रान्सफर्मेसनमा पनि पढ्नु भएको छ, डु भनेको अक्सिलरी सिम्पल प्रेजेन्टको। So this is simple present tense होइन। So step two is like you must know its active structure, sorry, passive structure. Know the passive structure of that tense. त्यो टेन्सको प्यासिभ स्ट्रक्चर तपाईँलाई थाहा हुनु पर्यो। के हो त प्यासिभ स्ट्रक्चर? के हो भन्नु त ल? सिम्पल प्रेजेन्टको प्यासिभ के हो? Object plus is am are.
Is am are plus
plus verb 3 plus by plus subject होइन?
verb 3 By plus subject.
यो अब्जेक्ट भनेको कसको अब्जेक्ट? एक्टिभको अब्जेक्ट होइन। अब यो छ भनेपछि नि हामीले यो भित्र चाहिँ यो कुराहरू इन्क्लुड गर्नु पऱ्यो क्या। यहाँभित्र चाहिँ यो स्ट्रक्चर चाहिँ यतातिर मिलाउनु पऱ्यो। अब कसो कसो गरेर हामीले है, अब मिलाउनु के गर्ने थाहा छ? It's really simple. के गर्ने भने हामीले पढ्यौँ नि होइन, हामीले यस नो क्वेसन पढ्यौँ अस्ति ट्रान्सफर्मेसनमा। यस नो क्वेसन अगाडि जहिले पनि के आउनुपर्छ? अक्सिलरी भर्ब आउँछ हो। अनि सब्जेक्ट, अब यसको सब्जेक्ट भनेको अब्जेक्ट हो। भनेपछि सिम्पली के गर्ने, you change this, interchange this their places, यिनीहरूको ठाउँ एक्सचेन्ज गरिदियो, right? You simply exchange their places. जस्तै अब के गर्ने, सुरुमा is am are मध्ये एउटा राख्नु पर्यो। कुन राख्ने त भन्दा अब अब्जेक्ट हेरेर राख्ने। भनेपछि हामीले स्टेप थ्रीमा के गर्छौँ भने exchange the places of object and auxiliary verb. भनेपछि अब यो दुईटा चाहिँ ठाउँ चेन्ज गर्नु पऱ्यो। भनेपछि अगाडि is am are लाउनु पऱ्यो। अब इज लाउने कि एम लाउने कि आर लाउने, के लाउने? अब अब्जेक्ट हेरेर लाउने। अब यसको अब्जेक्ट भनेको चक्लेट्स हो कि के हो? सब्जेक्ट यो भयो, यसको अब्जेक्ट भनेको यो हो। भनेपछि अगाडि के आउँदो रहेछ? के आउनु पऱ्यो अगाडि? अक्सिलरी। अब चक्लेट्समा के लाग्छ?
Are.
Are chocolates, very good. So हामीले के गर्यौँ यहाँ? हामीले ठाउँ चेन्ज गऱ्यौँ। हामीले is am are लायौँ र अब्जेक्ट, अरू सबै सेम, अरू सबै के गर्छौँ हामी? सेम राख्छौँ। अर्को फरक सबै सेम होइन, यहाँ चाहिँ क्वेसन मार्क हुन्थ्यो, यहाँ फुल स्टप हुन्थ्यो, right? So what you do, Are chocolates. Now what do you do? You copy the remaining down, right?
Are chocolates eaten by?
Eaten by you. अब सब्जेक्ट त्यो होइन त, सब्जेक्ट पछाडि आउँछ नि त, हो त्यही हो, question mark.
हो।
Did you understand, students? Very good. ल, सो अर्को एउटा क्वेसन गर्नु अनि बल्ल थाहा हुन्छ बुझ्यो कि बुझेन भन्ने यहाँले है। ल, so did they close the door? के उनीहरूले ढोका थुने? नेपालीबाट हो भने के उनीहरूद्वारा ढोका थुनियो हुन्थ्यो होइन। अब इङ्ग्लिसमा पनि छ। So how do you tell it in passive voice? So use those steps and try to write it down. So first of all, identify the tense, know the passive structure of that tense, and interchange the place of object and auxiliary verb. And there you get the passive form.
Was the door closed by them?
Was the door closed by them? It's BM's answer. ल, अर्को पनि keep that in mind है BM, अन्तिममा हुन्छ मिलेको मिलेन। Sita, what did you write?
Was the door closed? मात्र हुन्छ कि?
Yes, once again.
Was the door closed?
Was the door closed? Was the door closed by who?
By them.
By them. No. Is that so, Vika? No,
Were the closed?
Yes. Go on, go on, भन्नुहोस्। भन्नुहोस्, भन्नुहोस्। Where the door?
Were the door closed by them?
Them. ल, Sita, your answer?
Closed by they होला।
Was the door.
Is that it? Was the door, Ani?
Closed by them.
Closed by them. You mean हजुरको answer? You mean answer नभन्ने? You should not be that shy, eh? All right. Anyway, last यसको answer लेखौँ। So did they close the door? First of all, find the tense, right? So this is in simple past tense, as you can see. किनकि did भनेको simple past, right? अनि simple past मा के गर्नुहुन्छ यहाँले? यहाँले त्यसको स्ट्रक्चर एकचोटि सम्झिनुहुन्छ। अनि स्ट्रक्चर तपाईँले यसलाई कस्तो देख्नुहुन्छ भने अब्जेक्ट प्लस, यदि याद छ भने, अब पुरानो कतिको पढ्दैछ, I don't know whether you people been practicing or not. अनि you should be practicing, to be honest. ल, सब्जेक्ट अनि यसलाई के गर्ने, हामी सिम्पली यसको ठाउँ चेन्ज गरिदिने होइन। सो अब सुरुमा वाज लेख्ने, वेयर होइन नि त, किन? किनकि अब्जेक्टको अगाडि आउँछ, राइट? हामी यसको ठाउँ चेन्ज गर्छौँ, हाम्रो नयाँ स्ट्रक्चर यो अनुसार बन्छ। Was were plus object plus V3 plus by plus subject and it ends with a question mark, होइन? सो वाज डोर ल्याउने, अब यसलाई अगाडि ल्याउने, किनकि एक्टिभ र प्यासिभ हामीले गर्ने नि त्यही हो। What we do, we change the places of subject and object, right? So was the door, not door, right? The door, remember. Was the door. अब के गर्ने, गर्ने काम सबै भइसक्यो है, हामीले चेन्ज गरिसक्यौँ यसलाई। सो अरू जे छ त्यही लेखिदिनु। Was the door closed by them? They होइन, देम हुन्छ है महेन्द्र। इङ्ग्लिसको सब्जेक्ट र अब्जेक्ट फरक छ नि, बाई I, by me हुन्छ, बाई मी हुन्छ नि। आईको मी, युको you होइन, वीको अस, देखो देम, हिको हिम। ल, So I want you to
हजुरले क्लोज मात्रै लेख्नु भएको छ।
Sorry, close, sorry. Thank you so much, BM, for reminding me. Was the door closed by them? Bob 3, eh? I'm sorry, it's my mistake. So अब ल अझै दुईटा गर्नुहोस् त, अनि यति गरेपछि आयो भने बल्ल थाहा हुन्छ। Are we eating mangoes? आँपहरू खाँदै हो रे, अब एकदमै हन्टर छ अरे खानुमा, राइट? Is very voracious eater. अनि एउटा म्याङ्गोले पुग्दैन, एकदम आँपहरू टन्न राखेर खाँदैछ अरे। अनि यस्तो हेरेको दुई तिनवटा खाइसकेछ।
Are mangoes Are mangoes eaten by you?
No, that was a very fast answer. है, but as an old saying goes, very fast पनि फेरि बर्बाद हुन्छ है। अलिकति मिस्टेक भएको छ। Thank you once again. ल।
Are mangoes being eaten by you?
All right, you people are being so fast. आरामले आरामले अर्को पनि गर्नुहोस् सँगै। Has he painted the walls this evening? आज बेलुकी पेन्ट के अरे गरेको छ? Has he painted the wall? Has he painted the wall thrice लेखौँ यसमा ल, के मिल्छ? त्यसले तिन पटक वाल पेन्ट गरेको हो, राइट? वाल होइन, वाल्स। र यो दुईटा गर्नु अनि आएपछि बुझिन्छ। You can do it. One more, let me add one more. Can you write a letter? Maybe, you know. आरामले गर्नु है नआत्तिकन। We have time, so you don't panic. Srijana, answer मिलेन। Srijana. Hello, Srijana, are you there?
Yes, sir. I just tried.
अनि त्यसमा अनि You tried, I know, I understand, but where हुन्छ र हुँदैन नि। हामी एक्टिभ र प्यासिभमा टेन्स चेन्ज गर्छौँ र गर्दैनौँ नि, होइन? सो are नै हुन्छ नि। अनि त्यहाँ अझै एउटा वर्ड छुटेको छ। You have missed one word. Actually, एक्ज्याक्टली.
Being हुन्छ हो सर? मैले अघि त्यही भनेको थिएँ त, are mangoes being eaten भनेर।
अनि why did you change your answer? Did you change your thought?
नै, अनि हजुरले you're being too fast भन्नुभएको थियो अनि
I told you you are too fast. I didn't tell that you're wrong. Take your time भनेको थिएँ। I didn't tell you, did I?
I thought that.
ल, anyway, it's okay now. Sangam, good. La. And Sangam, you missed the question mark. You don't want to miss that. ल ल, सबै सक्नुहोस् त अनि get ready. All right, ल सबैजनाले हेर्ने ल। So are you eating mangoes भनेको छ। सो यसो हेर्ने भए यसमा बिङ छुट्नु हुँदैन है। सो are mango, are लेख्ने, यसलाई अगाडि तान्छ होइन, हामीले त्यही गर्छौँ नि त, किनकि एक्टिभ प्यासिभमा सब्जेक्ट र अब्जेक्ट चेन्ज गरिदिन्छौँ हामी। सो are mangoes, अनि बिङ छुट्नु हुँदैन नि त, किनकि कन्टिन्युसमा त बिङ चाहियो नि त। So are mangoes being eaten by युलाई अन्तिममा राखिदिने। Are mangoes being eaten by you? के आप तिमीद्वारा खाइँदैछ अरे, के तिमीले आप खाँदैछौ, के तिमीले आप खाँदैछौ, के तिमीद्वारा आप खाइँदैछ। This is what it means है। Has he painted the walls thrice भन्छ भने अब have the walls, has the walls होइन, because the walls are plural हो, त्यही भएर have है। Have the walls, अनि पर्फेक्टमा के चाहिन्छ? Been. Have the walls been painted by him thrice? यो बुझ्यो कि बुझिएन? डी नम्बर सुरुमा टेन्स फाइन्ड गऱ्यौँ। टेन्स प्रेजेन्ट पर्फेक्टमा छ। प्रेजेन्ट पर्फेक्टको प्यासिभ भनेको has plus been plus V3 हुन्छ। सो ह्याज अपलाई अगाडि ल्याइदिएको, सब्जेक्ट र अब्जेक्टलाई उल्टो गराइदिएको, अनि अरू जस्ताको त्यस्तो राखिदिएको। So can you write a letter? So यो सिम्पल फ्युचरसँग नियम यसको मिल्नु जान्छ होइन, modal auxiliary simple future. So त्यसमा हामी क्यान लेख्छौँ।
Can a letter.
Can a letter, object तानिदिने, अनि त्यहाँ बी हुन्छ नि त, Can a letter be written by you?
Written by You.
Very good. All right, so next one, let's go to the next topic. The next topic is, yes, interrogative for 2. This is a WH question. A WH question is really easy to distinguish because it has a WH भन्ने word, होइन? जस्तै, what did you eat? You might be thinking, hey, this sir is so के अरे भोक लागेको प्रसाद, because he has been only giving example of eat and eat. Like, I'm so hungry, you know. Hungry of teaching, yeah. Teaching more and more. La, so what did you eat? Right? तिमीले के खायौ? नेपालीमा तिमीद्वारा के खायो भन्नुहुन्छ, होइन? इङ्ग्लिसमा पनि त्यसरी नै के भन्नु पर्यो। It's so simple. Same हामी त अहिलेको सेम फर्मुला हो है। अघि के गर्यौँ हामीले? फर्स्टमा हामीले टेन्स फाइन्ड गऱ्यौँ। टेन्स फाइन्ड गरेर हामीले त्यसको प्यासिभ के अरे त्यसको प्यासिभ स्ट्रक्चर पत्ता लगायौँ। प्यासिभ आएपछि के गर्यौँ हामीले? त्यो अब्जेक्ट र अक्सिलरी भर्बलाई उल्टो गरिदिउँ हो। अब यहाँ चाहिँ के गर्ने? सुरुमा त्यो लेखिहाल्ने, के लेख्ने? डब्लुएच लेखिहाल्ने सुरुमा। फर्स्टमा जहिले पनि डब्लुएच लेखिदिइहाल्ने प्यासिभ आयो भने है। अब यो पछि यो कुन टेन्समा छ यो?
Past.
Simple past.
Simple past. Simple past पास्टको के छ passive structure? Was were plus plus by plus Subject छ होइन।
Was were plus V3 by object.
अब यसमा चाहिँ के गर्ने? यसमा डब्लुएच थपिदिने। डब्लुएच थपेपछि के गर्ने? अहिलेको जस्तै सुरुमा हामी यसको र यसको ठाउँ त चेन्ज गर्नु पऱ्यो नि त, पऱ्यो कि परेन?
Yes.
अहिलेको जस्तै गर्ने, ठाउँ चेन्ज गर्ने, वाज र वरको प्लस अब्जेक्ट लेखिदिने, अनि अरू सेम भएछ अहिलेको जस्तै, अघि त्यही गरेको थियो हामीले, प्लस सब्जेक्ट अनि क्वेसन मार्क हुनु पऱ्यो। यो क्वेसन मार्कको अगाडि डब्लुएच हालिदिने, त्यति त हो नि structure.
What was eaten by you?
अब what was यहाँ बिचमा अब्जेक्ट किन आएन? कसले भन्नुहुन्छ मलाई? किनकि माथि अब्जेक्ट नै छैन क्या, माथि सब्जेक्ट मात्र छैन त। तिमीले के खायो, खाने मान्छे ऊ के खायो भन्ने कुरै थाहा छैन हामीलाई हो। जस्तो अघि rice, did you eat rice? के तिमीले खाना खायौ? के अरे तिमी भनेको सब्जेक्ट, राइस भनेको अब्जेक्ट। तर यहाँनिर के खायो भन्ने थाहा छ हामीलाई? हामीलाई थाहा नै छैन। We don't know. So it means we don't know the object yet. त्यही भएर यो अब्जेक्ट लेख्नु परेन, अब बाँकी लेखिदिने what was eaten by you. B नम्बरको who closes the door? ढोका कसले थुन्छ? राति राति भएपछि ढोका कसले थुन्छ? त्यस्तो आउँछ, right? So at night who closes the door here? Who closes the door? यसलाई कसरी गर्ने? अब यहाँ चाहिँ हामीले के थाहा छैन? यहाँ चाहिँ हामीले सब्जेक्टै थाहा छैन। के हो के सब्जेक्ट? अब्जेक्ट चाहिँ ढोका हो, अब थुन्ने मान्छे को नै थाहा छैन। We don't know the subject here. So what you do? This is in present tense हैन?
Simple.
पहिला हु लेख्ने, अनि क्लोजेस भनेको verb 5, simple present. So simple प्रेजेन्टमा के गर्ने अब? सिम्पल प्रेजेन्टमा पनि त्यही नियम, डब्लुएच हाल्ने, अनि त्यो अक्सिलरी र मेन भर्बको ठाउँ उल्टो गरिदिने होइन, अब्जेक्ट लेख्ने, अनि इजेमआर मध्ये एउटा लेख्ने होइन, ए सरी, सुरुमा इजेमआर लेख्ने, इजेमआर लेख्ने।
Who is Close this door?
so who is लेख्ने हो। किनकि अनि इज लेखेपछि हामी यसलाई तान्छौँ नि त। So who is the door, अनि भर्ब 3 क्लोज बाई। बाई पछि केही नै थाहा छैन त के लेख्ने? Who is the door close by? या यसलाई चाहिँ दुई तरिकाले गर्नु सकिन्छ। अगाडि चाहिँ by whom is the door close. This can be said in two different ways. One is who is the door closed by or by whom is the door closed. यसलाई अलिक मिहिनेत गर्नुपर्छ है घरमा, यो फर्मुला अलिकति बुझ्ने प्रयास गर्ने। अब क्लासमा त बुझिन्छ, फेरि रिभाइज छुट्यो भने अलिकति गाह्रो हुन्छ बुझ्नु फेरि। बुझिन्छ स्टुडेन्ट्स? ल अब यो गर्ने त what did Anu eat? यसमा चाहिँ सब्जेक्ट र अब्जेक्ट दुइटै छ। Hold on, not here. When did Anu eat rice? यसमा चाहिँ सब्जेक्ट र अब्जेक्ट दुइटै छ, subject Anu, rice object. So सुरुमा वेन लेखिहाल्ने,
When was
When was the rice eaten?
When was
यसो सोच्ने है, यसो सोच्ने। यो सिम्पल पास्टमा छ, सिम्पल पास्ट भएपछि डब्लुएच पछि अक्सिलरी when was अनि अब्जेक्टलाई यता तान्ने होइन, अगाडि तान्छौँ नि त हामी त।
When was
When was
When was it rice rice eaten by Anu?
rice eaten by Anu?
Those two are really fast people. My God, my God, right? You learned it so well. It took me so many years to learn it, and you are mastering this in a few minutes. Very intelligent. ल, यहाँ पछि I want to add one more एउटा सानो टपिक अनि सक्यो। टपिक पनि नभने त्यसलाई अलिकति यो गरौँ। मसँग प्रिपोजिसन पढ्नु भएको थियो यहाँहरूले। सो प्रिपोजिसनमा हामीले एउटा कुरा याद छ, कसलाई याद छ? I don't know है, अब कसलाई याद छ। हामीले यस्तो भनेको थियौँ है, I eat rice by a spoon र विथ स्पुनमा के हुन्छ आन्सर? के हुन्छ आन्सर?
विथ।
विथ हुन्छ, भेरी गुड। त्यही भएर अब इङ्ग्लिसमा के छ, एउटा यस्तो खालको क्वेसन आउँछ, स्यान्ड फिल्स the जार भनेको बालुवाले जार भरिन्छ, बालुवा हाल्यो भने त जार भरिहाल्छ नि, जार भनेको भाँडो केही होइन, कन्टेनर त्यो। अब यसलाई तपाईँले होइन प्यासिभमा बनाउँदा एकदम सजिलो छ। सिम्पल प्रेजेन्टमा the jar is filled by sand भन्नु मिल्यो त? स्यान्ड त उयो हो नि, थिङ्स हो नि। त्यही भएर यसमा चाहिँ बाई स्यान्ड नभएर तपाईँले के भन्नुपर्छ? With sand. तपाईँहरू बाई स्यान्ड लेखेर काट्नुहोस् त बाईलाई, write by sand and cross this. ल, यसको यो अलिक लोकसेवामा सोध्ने क्वेसन। अर्को यसलाई प्रायः प्यासिभमा भन्छ, an accident killed him. Killed him. ल हेर्नु, यसको प्यासिभ बनाऊ। ही, अब this is in simple past, so was were, so he was killed by accident. अलिक मिलेन अब, because accident is itself not an agent, accident is an event, so he was killed in accident भन्ने बुझ्यो? यो बाईलाई पनि क्रस गर्दैन, यति होला, अरू केही जान्नु पर्दैन। He was killed in accident. And छुटेछ, एन्ड पनि लेख्नुहोस्।
एउटा क्वेसन नि सर है।
भन्नु भन्नु।
Who did you go छ होइन?
Where did you go होला, who did you go question भएन।
होइन, यो लोकसेवामै सोधेको क्वेसन हो कि अस्तिको उसमा यो क्वेसनै छ।
पछाडि विथ पनि होला नि त नि।
म भन्छु हु did you go छ कि सर, अरू केही पनि छैन।
कस्तो लोकसेवा कुन क्वेसन हो?
यो लकडाउनमै सोधेको क्वेसन हो सर, यो मैले दिएको क्वेसन हो अस्तिको।
त्यो क्वेसनमा छुटेको छ नि त, त्यो क्वेसनै मिलेको छ त, आफैमा प्यासिभमा छ फेरि होइन कि? यस्तो होला question, who did you go with हुनुपर्छ कि त्यहाँ?
नै, who did you go अनि प्रिपोजिसन भन्नुपर्ने छ सर, भन्नुपर्ने छ कि सर?
प्रिपोजिसन भन्नु न, म त के अरे एक्टिभ प्यासिभ भन्नु बसिरहेको।
ए त्यस्तो त होइन, प्रिपोजिसन हो। Who did you go छ होइन sir?
With who did you go with.
With हुन्छ?
विथ त हो नि। सँग
होइन, यहाँ अप्सनमा हजुरको बाई टु फोर विथ छ क्या?
विथ हुन्छ नि, विथ छँदैछ नि त्यहाँ। मैले सुरु पनि भन्दैछु नि त, विथ छुटेको छ भनेर। त्यो म
भन्नु भन्नु हो हजुरले भन्नु।
ल ल, who did you go with.
Sir, हामीलाई प्रिपोजिसन पढाउनु भएको छ र?
प्रिपोजिसन पढेको होइन हजुरहरूले?
हामीलाई पढाउनु भएको छैन जस्तो लागेको छ सर। म अब खोइ कि मैले क्लास छुटाएँ कि।
मैले नि पढाएको छैन सर पढ्न त, खै यो सबैले छुटा हो कि के हो?
होइन, सरले पढाउनु भएको छैन। सरभन्दा अगाडि एउटा सर आउनु भएको थियो, त्यो सरले चाहिँ ब्रिफली मात्र भन्नुभएको थियो।
अलिअलि बेस भन्नुभएको थियो।
हजुरले चाहिँ डाइरेक्ट कन्जक्सनबाट स्टार्ट गर्नुभयो।
तपाईँहरूको पहिलो ब्याचमा चाहिँ पढाएको रहेछु मैले। Before you there was another batch, अनि म उनीहरूसँग झुकेँ भनेपछि।
Yes, sir.
ल ल ल, ठिक छ, नो वरिज, नपढाएको रहेछ, I just teach it, you don't have to worry है। ल अब आजलाई यति गरौँ, because it's our short, very short class, it's our class. अनि यसको प्र्याक्टिस लेसन कहाँ पाइन्छ? यसको प्र्याक्टिस कोर्स कहाँ पाइन्छ?
अङ्ग्रेजी वाटिका।
Exactly, you go there, you just try to solve it and the answer are in the comments. बुझिन्छ? त्यो कमेन्टमा पनि गर्ने प्र्याक्टिसै गर्दै जस्तो लाग्छ खै म त I don't know whether what you people been doing होइन।
I sometimes feel like you people like get the slipper in your hand and start killing the house flies flying around. त्यति हो कि जस्तो लाग्छ मलाई है। Just please don't, please practice it है, प्र्याक्टिस गर्नुहोस्। अनि नबुझेको क्वेसन हामी भोलि डिस्कस गर्छौँ। र भोलि चाहिँ हामी पहिलो डिस्कस गरेपछि एकदम रमाइलो लेसन, 20 मार्क्सको लेसन भोकाबुलरी पढ्नु गइरहेछौँ। अनि म तपाईँलाई एकदम धेरै पढ्ने मेटेरियल दिन लागेको छु है। ल, अब एकदम राम्रो हुन्छ तपाईँको भोकाबुलरी। All right, ल, so this much for today. Thank you so much. I hope you enjoyed the class and please do your work very sincerely. So thank you so much, everyone. See you tomorrow. Goodbye.
Thank you, sir.
Bye.
Goodbye.
ल, अब फेरि जिके हुन्छ होइन तिमीहरूको?